Hello, good evening.
Good evening sir.
Good evening sir.
के छ हाम्रो भाइ बहिनीहरूको हालखबर?
बिरामी भएको छु सर।
के ख्याल गर्नु पर्यो नि आफ्नो स्वास्थ्यको चाहिँ।
Good evening sir.
Good evening, good evening. Hello, के छ खबर?
सर आज के पढ्नु?
आज डाइभर्सिटी हुन्छ होला, बायोडाइभर्सिटी।
अरू के छ, सबैको ठिकठाक छ होइन? त्यो अस्ति के बाँकी छ
सब ठिक छ सर।
Yes sir, yes sir.
Sir genetics start गर्नु सर।
ल स्टार्ट गर्ने, म एक दुई मिनट विद्यार्थी आउँदै होला भनेर कुरेको मात्र, एकछिन एक मिनट जति।
सर अस्तिको नोट हालिदिनु
फर्म खुलेको छ कि के छ सर?
अनि म हालिदिन्छु ओके। ए तिमीहरूले भनेको कुरा ठिक हो, पहिला नोट दिने भन्ने। अब त्यो समय त्यस्तै छ नि त, अहिले एकदमै हेक्टिक सेड्युल छ नि त, अब एकदम कम्प्याक्ट सेड्युल भयो भने दिनमा 10-12 घन्टा काम गरिरहेको छ, त्यही भएर अलिकति त्यस्तो भएको एक दुई दिन ढिलो मात्रै हुने हो। आज मिल्छ, आज चाहिँ मेरो क्लास पछाडि त्यो अस्तिको नोट अनि भिडियोको गाइडहरू यस्तो बनाएर राखिदिन्छु, अलिक सजिलो।
सर इकोलोजीको त पिडिएफ नै खुलेन सर, हजुर हाल्नुभएको त्यो।
सर फेसबुकमा राखेको खुल्दै खुल्दैन।
खुलेन किन?
वाट्सएपमा राख्दाखेरि चाहिँ खुल्छ होइन, उसमा राख्दाखेरि फेसबुकमा चाहिँ खुल्दैन कि।
वाट्सएपमा हालिदिनु न सर।
वाट्सएपमा त हाल्दैछु मैले, त्यहाँनिर फेरि हालिदिन्छु ल, आज फेरि हालिदिनु दुई दिनमा।
उसको चाहिँ सर के
कम्प्याक्ट गरेर फेसबुकमा चाहिँ हाल्नुपर्छ सर।
एप्लिकेसन फाइल।
हालेको त्यही गरेरै हालेको फेसबुकमा, I don't know किन आएन, फेरि म हालिदिन्छु आज, के छैन, आउनु पर्ने हो त त्यो त।
सर एप्लिकेसन अफ जुलोजीको नि हाल्नु।
ल आज हालिदिन्छु ल। हस्, अब आज हाम्रो क्लास सुरु हुन्छ। अब क्लास चाहिँ ठिक छ, ओके। हामीले सुरु गर्दा क्लास चाहिँ रुक है,
आज के पढाउनुहुन्छ सर?
आज सजिलोबाट सुरु गर्छु मैले। That is यो लाइकेन भन्ने छ नि, इम्पोर्टेन्ट पनि छ, सजिलो पनि छ, त्यहाँबाट सुरु गर्छौँ। यो डाइभर्सिटीमा चाहिँ कतिपय कुराहरू तिमीलाई त्यो लाग्न सक्छ है, अलि नामहरू धेरै, कम्प्लिकेसन, कहाँ कहाँ के के हो के के हो भन्ने जस्तो लाग्न सक्छ। Don't worry, तर आत्तिरहनु पर्ने चाहिँ कोही पनि आत्तिनु पर्दैन, म छँदैछु। यहाँ चाहिँ भनेको सम्झिने अलिअलि अलिअलि चाहिँ आइडिया लाउनु पर्छ कि सम्झिने तरिकाहरूको नामबाट, किनभने सबै घोकेर कण्ठ गरेर सबै साध्य पनि हुँदैन। कतिपय कुरा चाहिँ चित्रबाट बुझ्नुपर्ने हुन्छ, यहाँ चित्र पनि हुन्छ, चित्रबाट बुझेर यस्तो यस्तो रहेछ कम्पेयर गर्ने के हो, यस्तो भए यस्तो थियो, यो कुरा चाहिँ फोकस गर्नुपर्ने रहेछ, यसरी पढ्यो भने मोर इजियर हुन्छ है यसमा चाहिँ। ओके, सबभन्दा
सर आजबाट होइन बायोडाइभर्सिटी सुरु भएको?
आजबाट मैले पढाउने भनेको चाहिँ, आजबाट पढाउने भनेको चाहिँ डाइभर्सिटी हो। अब केही हप्ता, अब केही महिना, अब कुनै दिन अब नमिलेको बेला त बिदा भइहाल्यो, त इन्फर्मेसन पहिला आउँछ, अथवा कवीर सरले पढाउने सेल बायोलोजी, हामीले चाहिँ मैले चाहिँ डाइभर्सिटी पढाउँछु अहिलेको। अब यो सेड्युल चाहिँ डाइभर्सिटी चाहिँ मैले लास्टमा पढाउँछु, मैले जेनेटिक्स हो। सुने यहाँ, that is अब यो ठुलो टपिक छ नि त डाइभर्सिटी त, आजको आज भन्ने कुरा हुन्न नि त। अब बिस्तारै हामी जान्दै जान्दै जान्छौँ। लाइकेनमा सबभन्दा पहिला चाहिँ लाइकेन के हो त एक्चुअली पहिलो क्वेसन यही आउँछ। प्रत्येक ठाउँमा हामी क्वेसन हेरेर पढ्छौँ है। मैले पहिला पनि भन्दा we are very focus to the entrance, okay. त्यो गन्थन बन्धन धेरै भन्दा पनि just focus on the what they will ask in the entrance. हाम्रो लेभलमा त्यो बुझ्ने सामान्य तरिकाबाट। लाइकेन के हो? लाइकेन सिम्बायोटिक सम्बन्ध हो। मैले इकोलोजीमा पढाएको थिएँ नि, सिम्बायोसिस भनेपछि के हुन्छ अरे? के पढाएको थिएँ
दुवैलाई
फाइदा हुने एउटालाई फाइदा हुने एउटा घाटा हुने।
इकोलोजीमा? भनेपछि हो के हुन्छ, दुवैलाई फाइदा हुने ठान्थ्यो नि त। सिम्बायोसिस भन्दा बित्तिकै के थियो, दुवैलाई फाइदा हुने थियो अनि एक अर्का बिना बाँच्न नसक्ने हुने थियो। मैले अझ के भनेको थिएँ, सिम्बायोसिस त लाइकेन हो, अझ मोर दुवै अप्सन दियो, सिम्बायोसिस पनि दियो म्युचुअलिजम पनि दियो भने गो विथ the म्युचुअलिजम भनेको थियो। किन? म्युचुअलिस्टिक भनेको मोर अब्लिगेसन हो, मोर अब्लिगेसन भनेको के हो एक्चुअली त्यो म्युचुअलिस्टिक हो। भनेपछि लाइकेन सिम्बायोटिक बिट्विन के हो एक्चुअली एल्गी र फन्जाइको सिम्बायोटिक सम्बन्ध लाइकेन हो। पहिलोचोटि थियोफ्रास्टस थाहा छ तिमीलाई, जमानाको वैज्ञानिक थियोफ्रास्टस बोटनीमा काम गरेको हो, त्यसले चाहिँ टर्म युज गरेको लाइकेनले चाहिँ है, लाइकेन भन्ने टर्म चाहिँ कसले युज गरेको रहेछ, थियोफ्रास्टसले। अरू थुप्रो वैज्ञानिक बिचमा आए, बिचमा के के भने त्यो खासै तिम्रो चाहिँ त्यस्तो जाँचको लागि तिम्रो इम्पोर्टेन्ट टाइपको छैन है त्यो चाहिँ केही पनि। जस्ट जान पहिला चाहिँ टर्म दिने चाहिँ के हो एक्चुअली यो रुखको टोड्का हुन्छ नि, रुखको टोड्काहरूमा यस्तोहरूमा चाहिँ त्यो केही न केही आए जस्तो देखियो कि अघिको चित्र जस्तो। त्यो थियोफ्रास्टसले यस्तो देखे, थियोफ्रास्टसले यस्तो त्यो रुखको बार्कहरूमा यस्तो देखेपछि यसलाई के भन्ने त भने यो के रहेछ प्लान्ट जस्तो पनि छ, त्यो होइन जस्तो पनि छ। यो सोचेर उसले थियोफ्रास्टसले चाहिँ पहिला चाहिँ यसलाई भनेको लाइकेन भनेर यस्तो डिनोट गर्नलाई लाइकेन भने यस्तो भने हो। लाइकेनमा दुईटा पार्टनर हुने भयो, किन यो सिम्बायोटिक सम्बन्ध हो अथवा म्युचुअलिस्टिक हो। एउटा एल्गी, एल्गीलाई फाइकोबायोन्ट भन्छ, हामी फाइकोलोजी भन्छौँ नि एल्गीको स्टडीलाई। प्लान्ट सम्बन्धी भनेको एल्गीलाई हामी एल्गीको कम्पोनेन्ट छ त्यसलाई फाइकोबायोन्ट भन्ने, फङ्गसको लागि के भन्ने माइकोबायोन्ट भन्ने। किन माइकोलोजी भने फङ्गसको स्टडी हो, फाइकोलोजी एल्गीको स्टडी हो, फाइकोबायोन्ट र माइकोबायोन्ट भन्ने। हेर यहाँ पहिले यहाँ एउटा क्वेसन आउँछ, एउटा त सोधिराख्ने सिम्पल क्वेसन हो, सिम्बायोटिक सम्बन्ध एल्गी र फन्जाइको, त्यसमा के हो फाइकोबायोन्ट र माइकोबायोन्ट जान्नु पर्यो। तर यसमा जाने के हो, यसको थ्यालस कस्तो जस्तो देखिन्छ भन्ने क्वेसन आउँछ कि जाँचमा। जस्तो तिम्रो फाइकोबायोन्ट र माइकोबायोन्ट दुईटा मिलेर बनाए त थ्यालस कस्तो जस्तो देखिन्छ भन्ने सोध्न सक्छ। थ्यालस चाहिँ दुवै पार्टनर जस्तो देखिन्न, त्यो त मिक्स भएको हुन्छ, त्यो भएर डिस्टिङ्क्ट हुनसक्छ है। थ्यालस चाहिँ फरक हुनसक्छ। जाँचमा सोध्न सक्छ अप्सनहरू, एल्गीको जस्तो देखेला, फङ्गाईको जस्तो देखेला अथवा नयाँ युनिक प्याटर्न देखेला, त्यस्तो भन्न सक्छ। प्याटर्न चाहिँ के हुनसक्छ, यो फरक टोटलै डिस्टिङ्क्ट हुनसक्छ है, अनि नयाँ खालको थ्यालसै बन्न सक्छ थ्यालसमा हेऱ्यो भने दुइटाको मिक्सचर चाहिँ। अनि अर्को के हुन्छ, यसलाई अर्को तरिकाले हामी के भन्छ थाहा छ, होलोटिजम पनि भन्छ। यो पनि नभुल्नु है, होलोटिजम भनेको मास्टर र स्लेभ हो। कोलाई मास्टर थाहा छ यहाँ? यहाँ चाहिँ अलिक डोमिनेन्ट हुन्छ नि, डोमिनेन्ट भनेको के हो एक्चुअली त्यो माइकोबायोन्ट हुन्छ है। अलिक डोमिनेन्ट भनेको के हुन्छ, माइकोबायोन्ट हुन्छ कि यो अलिक दबाउँछ के, किन थाहा छ तिमीलाई, अलिकति बुझ्नलाई यसलाई अन्यथा नलिनु है। हाम्रो पनि चाहिँ डोमिनेन्ट भनेको त अलिकति मेल समाज चाहिँ अलिकति डोमिनेन्ट छ नि त फिमेल भन्दा, हो कि भन त भाइ। मैले
हो सर, हो।
हो सर, हो।
मेल र फिमेल यस्तो भने होइन नि, फेरि मलाई त्यस्तो डिस्क्रिमिनेटिभ सोसाइटीको मान्छे होइन म, तर मैले समाजमा देखेको कुरा गरेँ हो। यो माइकोबायोन्ट मेल हो, हाम्रो पनि मेलहरू के हुन्छ सेक्सुअली एक्टिभ हुन्छ नि त, फिमेल भन्दा मेलहरू सेक्सुअली एक्टिभ हो, उनीहरूले अलिक बढी चाहिँ अब डोमिनेन्ट हुन्छ, किन मेलमै डिटरमाइन गर्छ छोरा हो कि छोरी हुने पनि हो, त्यही सम्झने हुन्छ। किन माइकोबायोन्ट भनेको मेनली चाहिँ यो रिप्रोडक्सन सम्बन्धी यो के गर्छ एक्चुअली मेन चाहिँ काम गर्ने हो, यसले रिप्रोडक्सन सम्बन्धी काम गर्छ। अनि यसले यो ग्यासहरू चाहिँ एक्सेस गर्ने अथवा यो एङ्कर गर्ने हुन्छ नि, प्रोटेक्सन गर्ने, एङ्कर गर्ने, त्यो भनेको डोमिनेन्ट हो। त्यो होल थ्यालस छैन, होल थ्यालसलाई कन्ट्रोल गर्ने, होल थ्यालसलाई चाहिँ प्रोटेक्सन गर्ने, अनि त्यसपछि त्यसलाई एङ्कर गर्ने, त्यसलाई एङ्करिङ गर्नुपर्ने, राख्नु पर्ने कतै टाँसो आएर भनेपछि त घरको मुली जस्तो भयो नि त बाबु, हो कि भन त। सेक्सुअल रिप्रोडक्सनमा नि यहीको डोमिनेन्ट छ, यहीले छ भविष्यको निर्धारण गरेछ, अनि प्रोटेक्सन पनि थ्यालसलाई यहीले गरेछ, अनि तल जमाएर घर राख्ने एङ्कर भन्छ नि हामी, घर हिँडेर बस्नुपर्छ है भन्ने पनि यही छ। भनेपछि त मास्टरै भयो नि, के कसो हौ भनेपछि सबै काम यसले। अनि त्यसले भने अर्को के हुन्छ एक्चुअली मास्टर चाहिँ यसलाई भन्न सकिन्छ, M for master, M for mycobiont. Slave चाहिँ के हो एक्चुअली, हुन त स्लेबै त नभन्न पर्ने हो, तर त्यस्तो भन्यो भने चाहिँ यो के हो फाइकोबायोन्ट हो नि त भन्नु पर्यो भने के यो यसको मेन काम भनेको फुड बनाउने मात्रै हो है। एल्गीको मेन काम के हुन्छ फुड बनाउने हो, त्यो फाइकोबायोन्ट हो। होलोटिजम, होलोटिजम के रहेछ मास्टर र स्लेभको सम्बन्ध जस्तो। यसलाई अर्को भाषामा कन्सोटिजम भन्छ, हस्बेन्ड एन्ड वाइफ। यो त तिमीले त तिमी बुझ्यौ को वाइफ जस्तो भयो को हस्बेन्ड जस्तो हो, यसो मैले भनिरहनु पर्ला जस्तो देखेन मैले।
भनेपछि अब अर्को तरिकाले क्वेसन जान्यौ नि तिमीले, फङ्गाई यो लाइकेनलाई चाहिँ हामी के भन्दो रहेछौँ? लाइकेनको सम्बन्धलाई अरू नाम भन त सिम्बायोसिस बाहेक।
Holotism sir.
Holotism and consortium.
होलोटिजम कस्तो खालको रहेछ अरे? होलोटिजम कस्तो खालको हो?
Master and
को हो यहाँको मास्टर? को हो हस्बेन्ड? को हो मास्टर?
Male.
Master phycobiont.
Mycobiont.
Mycobiont, mycobiont.
माइकोबायोन्ट master त्यो भने होइन, Reproduction, protection, anchor सबै गर्ने भने के हो?
M for male, M for mycobiont, M for master.
माइकोबायोन्टले हो। अनि फाइकोबायोन्टले मेन चाहिँ फुड स्टोरेज र फुड बनाउने हो है, काम गर्ने चाहिँ वाटरहरू निकाल्ने, प्रोटेक्सन गर्ने सबै चाहिँ माइकोबायोन्ट हो। तर मेन फुडको लागि काम गर्ने भने फाइकोबायोन्ट हो। यसलाई अर्को नाम पनि भन्छ कन्सोटिजम भन्छ। कन्सोटिजम भनेको जसरी कन्सेन्ट ल्याएको भनेर सम्झ्यौ न, हस्बेन्ड वाइफमा त कन्सेन्ट ल्याउनु त नपर्ला रिप्रोडक्सनको लागि। कन्सोटिजम भने चाहिँ के हो? हस्बेन्ड र वाइफको सम्बन्ध जस्तो हो, कि त मास्टर स्लेभ कि त हस्बेन्ड वाइफ सम्बन्ध के रहेछ, that is यो डिस्क्राइब गर्दो रहेछ। अब जसरी क्वेसन आयो तिमीले मिलाउन सक्यौ नि, सिम्बायोटिक भन्ने नि मिल्यो, म्युचुअलिजम भन्ने पनि मिल्यो, होलोटिजम भन्ने नि मिल्यो, कन्सोटिजम भन्ने मिल्यो। यहाँबाट सोध्ने क्वेसन सबै मिल्यो, टेन्सन खल्लास। अब हेर, अब अर्को क्वेसन जस्तो हामीले इमेजिन गर्ने हो कि अब के होला त, को आउला त मेनमा। हामीले भन्यौँ एल्गी र फन्जाइको सम्बन्ध भनेपछि के के चाहिँ ग्रुप हुन्छ नि। फङ्गाइको ग्रुप छ एस्कोमाइसिटिस, बेसिडियोमाइसिटिस, ड्युटेरोमाइसिटिस, थुप्रो खालको ग्रुप छ। एल्गीको के छ, हामी पछि एल्गी पनि पढाउँछौँ होइन, आत्तिनु फेरि। एल्गीमा हाम्रो ग्रुप के छ? Chlorophyceae, Rhodophyceae, Phaeophyceae, Cyanophyceae. Blue green algae हो साइनोफाइसी त त्यो मोनेरन भइहाल्यो। हो, यिनीहरूमा कुन चाहिँ मेन हो? मेन के हाम्रो नेपालको प्याटर्न के हुन्छ क्वेसन सोध्ने, मोस्ट कमन के हो, मेन के हो, यस्तो खालको Pattern हुन्छ नि त।
Chlorophyceae.
हो, यस्तो फासललाई क्वेसनलाई मैले चाहिँ यहाँ ट्याकल गर्न सिकाउनु लाग्यो। ल भन, सबभन्दा मेन माइक्रोबायोन्ट कुन होला? कुन चाहिँ ग्रुप चाहिँ मेन माइक्रोबायोन्ट होला?
Ascomycetes.
Ascomycetes.
हो, अल्फाबेटको पहिलो के हो? अक्षर is a, पहिलो खतरनाक पहिलो आयो नि ए, that is के हुन्छ? एस्कोमाइसिटिस हो। यसको मेन भनेको के रहेछ? एस्कोमाइसिटिस हो। एस्कोमाइसिटिस भित्र पर्ने स्पेसिस थाहा छ नि, पहिला सिकाएको थिएँ नि मैले, याद छ? एस्कोमाइसिटिसहरू मेन माइक्रोबायोन्ट एस्कोमाइसिटिस हो।
पानी।
सम्झिरहेको छ भाइ, अब हामीले पढ्छौँ फेरि भोलि पर्सितिर पानीवाला थियो खेलो। अनि रेयरली हो, त्यस्तो धेरै स्पेसिसमा हुँदैन है बेसिडियोमाइसिटिस, यो रेयरली हो, जहाँसम्म बोथवाला अप्सन आउनको लागि जान्नु पर्यो। अब main mycobiont is form by भन्यो भने अप्सन एमा एस्कोमाइसिटिस, बीमा बेसिडियोमाइसिटिस, सीमा बोथ, के हुन्छ एन्सर?
Both.
Both.
हो, त्यस्तो भएपछि त बोथ हुने भयो नि त। दुवै खालको चाहिँ अप्सन आयो भने के हुन्छ? बोथ हुन सक्छ, नत्र भने go with the ascomycetes. Main बनाउने भने एस्कोमाइसिटिस हो। र कमन फाइकोबायोन्ट हुन्छ नि, यो धेरैमा भने है, हुन त देखिन साइनोफाइसिन देखिन्छ, तर मेन भने के हुन्छ एक्चुअली?
Chlorophyceae.
Chlorophyceae हो है, क्लोरोफाइसी मेन देखिन्छ। त्यसमा पनि एकदम सबभन्दा धेरै देखिने भनेको ट्रिबोक्सिया भन्ने सुनेको छ यस्तो? ट्रिबोक्सिया भन्ने सुनेको छ तिमीले? ट्रिबोक्सिया, यसमा पनि एउटा है, एउटा स्पेसिसको नाम लेखेको है मैले, ट्रिबोक्सिया। ट्रिबोक्सिया भने एउटा एल्गीको नाम हो, बुझ्यौ? ट्रिबोक्सिया एल्गीको नाम हो, त्यो क्लोरोफाइसीको कमन एउटासम्म त एटलिस्ट नाम झुको, किन अरू नाम चाहिँदैन है यहाँ। एउटासम्म चाहिँ अब एक्स्ट्रा क्वेसन कहिले कडै सोध्यो भने किन हामी पछाडि पर्ने, त्यसको लागि जान्ने ट्रिबोक्सिया है। ट्रिबोक्सिया छ नि एकदमै बोकेर लानेवाला, लाइकेनमा त बोक्ने एउटा अर्कोलाई बोकिरहेको छ, त्यो ट्रिबोक्सिया, that is के हुन्छ? क्लोरोफाइसी हो। यो चाहिँ कमनेस्ट खालको चाहिँ एल्गी हो that forms the के रहेछ, that is lichen हो। सबसे बढी लाइकेन बनाउने कमनेस्ट एल्गी भनेको ट्रिबोक्सियाका स्पेसिस हुन् है। ल भन, फाइकोबायोन्टमा के रहेछ कमन? क्लोरोफाइसी है। अनि अर्को के रहेछ? साइनोफाइसी है। कमनेस्ट त क्लोरोफाइसी हुन्छ, एनदर will be Cyanophyceae हो। यहाँबाट हामी चारवटा क्वेसन जाने हो।
ट्रिबोक्सिया क्लोरोफाइसीको स्पेसिस। यो ट्रिबोक्सिया के क्लोरोफाइसीको स्पेसिस हो सर?
हो त बाबु, यहाँ मैले हेरो हेर त हेरो हो नि, ट्रिबोक्सिया चाहिँ तिम्रो क्लोरोफाइसीको स्पेसिस हो। लाइकेन बनाउन धेरै काम लाग्छ है। जस्ट यसको बारेमा डिटेल कस्तो हो, कसरी रिप्रोडक्सन गर्छ, don't go that. Just के जान कि ट्रिबोक्सिया भन्ने एउटा स्पेसिस जान, त्यसले चाहिँ क्लोरोफाइसीमा पर्छ, त्यो कमनेस्ट एल्गी हो टु फर्म the lichen.
लाइकेन बनाउनलाई सबभन्दा कमनेस्ट is a ट्रिबोक्सिया। बोक्सिया बोकेर चाहिँ हिँड्छ त्यो लाइकेनमा, बोक्ने बोकिन पर्यो, लाइकेन त कम्बिनेसन हो ट्रिबोक्सिया। अब क्लोरोफाइसी कम भयो, अर्को चाहिँ कमन भइहाल्यो। अब अर्को अप्सनमा आयो साइनोफाइसी, बोथ आएपछि बोथ एन्सर भइहाल्यो। ओके, यहाँ हेर न, यहाँ हेर चित्रमा हेर त कस्तो छ, फङ्गल हाइपी कहाँ छ हेर त, यी फङ्गल हाइपी डोमिनेन्ट भन्थेँ नि मैले अघि। फङ्गल हाइपी हेर के छ, त्यो एल्गीलाई त दबाएको छ त बिचारोले, होइन भने त हेर यो एल्गल हाइपी, एल्गल भयो, एल्गल सेल, अनि बाहिरतिर चाहिँ फङ्गल हाइपी छ। यस्तो छ नि त यिनीहरूको सम्बन्ध चाहिँ, सम्बन्ध यो चाहिँ एउटा डोमिनेन्ट चाहिँ एउटा देखियो बाहिरतिर, अर्को चाहिँ के देखियो एक्चुअली तिम्रो भित्रतिर चाहिँ अलिकति कम डोमिनेन्ट भएको अथवा काम नगर्ने, खानासाना पकाउने यस्तो मात्रै काम गर्ने देखियो। यति समय यहाँ जान्नु पर्यो। खलास, यहाँसम्म बुझ्नु हजुर?
सर, क्लोरोफाइसी भनेको ग्रिन अल्गी है?
हो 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 नानु हो।
सर एङ्कर भनेको के हो?
हस्, thank you.
एङ्कर।
एङ्कर भने टाँस्ने बाबु हो, एङ्कर भने सोध्नु बरस पार्यो लागेर। एङ्करिङ भने चाहिँ एङ्कर रुटले के गर्छ, एङ्करेज भने के हो त नि, अड्डिने क्या, त्यस्तो भने बुझ्यौ?
हजुर सर।
हजुर सर।
ल ल ल, अब हामीले के जान्छ, यो यति यहाँसम्म जान्यो, माइक्रोबायोन फाइकोबायोन टुक्राहरू जान्यो, कुन कुन मेन रहेछ जान्नु पर्यो। A is main, C is main. Okay, ल अब हाम्रो यो यसको हिसाबले चाहिँ लाइकेन दुई भागमा बाँडे हुन्छ। कुन चाहिँ तिम्रो फङ्गसको ग्रुप चाहिँ आयो मेनली भन्ने हिसाबले दुई भागमा बाँडेको हुन्छ। एउटा हुन्छ एस्कोलाइकिन, एउटा हुन्छ बेसिडियोलाइकिन। एक सेकेन्ड है। ल, दुई भागमा बाँडे हुँदो रहेछ नि त। पानी हाल्नु त जारै पोख्यो नि पुरै। ए
पानी पक्ष
के अरे यहाँ तिमीहरूले पाप सरले पानी नखायो भन्यो क्या हो, पुरै पोख्यो यार।
पानी पानी हो गया सर।
के अरे
जार पक्ष भन्नु होला कि पानी होला?
ल हेर्दा हेर्दा यसको लाइकेन छ नि, यसको लाइकेन र बेसिडियो लाइकेन भन्ने छ। एउटा एस्कोमाइसिटिस भएपछि, एस्कोमाइसिटिस भएपछि यसको लाइकेन भन्ने। यदि यो त बेसिडियो लाइकेन त एकदमै रेयर हो है, 3-4वटा जेनेरामा मात्रै हुन्छ भन्छ, एकदमै कम जेनेरामा हुन्छ एउटा चाहिँ, यो खासै त्यस्तो छैन। Most of the lichens are भन्ने क्वेसन आउँछ। ल भन, भर्खर के भने
यसकोमा
यसको लागि
हो, most of the lichens are ascolichen हो। Most of the lichens are के हुन्छ, एस्को लाइकेन हो है। पहिलो क्वेसन यही जान्ने, most of the lichens are ascolichen हो, एस्को लाइकेन। किन एस्कोमाइसिटिस कम हो। ल एस्को लाइकेनको मेन त अघि भनिसकेँ, एस्को लाइकेन आएकै एस्कोमाइसिटिसले गर्दा हो। Fungal partner is ascolichen is ascomycetes. ल भन एल्गल पार्टनर के हो, ग्रिन एल्गी हो। एल्गल पार्टनर त के हो मेनली चाहिँ ग्रिन एल्गी हो है। ग्रिन एल्गी के हो, यो चाहिँ एल्गल पार्टनर हो। सबले जान्नु, एस्कोमाइसिटिस कमन भयो, अघि एल्गल पार्टनर यो हो। यो लाइकेनको टाइप्सबाट सोध्यो भने चाहिँ एस्को लाइकेन र बेसिडियो लाइकेन हो। यो अन the basis of के हो, अन the basis of फङ्गलको group कुन छ, अन the basis of फङ्गलको group कुन छ, त्यो भनेको के हो एक्चुअली एस्को लाइकेन र बेसिडियो लाइकेन हो। ठिक छ। कसको आवाज आयो बाबु?
सर, यो
त्यो म्युट गर, म्युट गर। को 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 यहाँ? ओ निखिल तिवारी, निखिल भाइ,
अगाडिको स्लाइड देखाउनु न।
बबिता अग्रहरी, निखिल तिवारी को के
सर, स्लाइड देखाउनु अगाडिको।
देखाएको थियो त नानु अघि भयो?
सर।
ओके ओके भएन,
सर, स्लाइड चेन्ज गर्ने बेलामा एसएसले भनिदिनु न, सजिलो हुन्छ।
अब नोटै दिइहाल्छु त के लिइरहेको छु त्यो भएर। ल ठिकै छ, लिने भयो त ल्याऊ। अब स्क्रिनसटको पनि डर पुरा गरेर जिन्दगी के छ र मरिलानु। ल हेर, अब अर्को मेन चाहिँ अर्को फेरि सबभन्दा धेरै क्वेसन सोध्ने यो अघि जनरल इन्ट्रोडक्सन जान्यो, के के रहेछ जान्यो। मेन इक्जाममा सोध्ने भनेको based on the growth forms के, यो ग्रोथ हुँदाखेरि कसरी ग्रोथ भइरहेछ त्यो हिसाबले चाहिँ लाइकेनहरू टाइप छ। त्यो हो पहिलो हुन्छ क्रुस्टोज लाइकेन, क्रस्ट जस्तो टाँसिएको लम्पसार बाद हो यो, लम्पसार बाद। हेर है, तिमीले यस्तो सम्झिने, घरमा कार्पेट छ कि छैन कसैको?
सर के को आधारमा भन्नुभयो अरे?
सर, के को बेसिसमा भन्नुभयो?
यो चाहिँ ग्रोथ फर्मको, ग्रोथ फर्म त्यो आधार साधार छाड्दैन के, सोध्दैन आधार साधार।
छ सर, जुटको कार्पेट।
ग्रोथ फर्म कसरी ग्रोथ भएको छ त, उसको मर्फोलोजी के छ त्यो हिसाबले चाहिँ राखेको हो। एउटा क्रुस्टोज लाइकेन, एउटा चाहिँ फोलियोज र फ्रुटिकोज हुन्छ। कसैको घरमा कार्पेट छ कि छैन?
छ सर अहिले।
कार्पेट ग्राउन्डमा, ग्राउन्ड फ्लोरमा कार्पेट ओछ्याएको छ कि छैन बाबु रे?
यस सर, ग्राउन्डमा छ।
ग्राउन्ड फ्लोरमा कार्पेट ओछ्याएको छ, कार्पेट ओछ्याएपछि भुइँसँग टाँस्सा छौ कि त्यत्तिकै आधा यस्तो भुइँमा यहाँ भुइँ भयो यहाँ राखेको छौ?
टाँसेर।
हो, टस्साको छ। कहिलेकाहीँ हामीले गम लगाएर, ग्लुहरू लगाएर, फेभिकोल लगाएर टस्साउँछौँ, निकाल्न नि गाह्रो नहोस् भनेर, भित्र धुलो नछिरोस् भनेर। हो, ठ्याक्कै यो सम्झिने आइडिया त्यही हो। कार्पेट छ भने सबै यसको स्पेसिसहरू कार्पो भएर आउँछ। ग्राउन्ड फ्लोरमा कार्पेट ओछ्याउने हो नि त, ल्याउने हो। तिमीले ग्राउन्ड फ्लोरमा कार्पेट ल्याउनु पर्यो। हेर, ग्राउन्ड फ्लोर चाहिँ ग्राफिस भयो, ग्राफिस सबै कार्पन हेर त, कार्पेट, कार्पोन, डर्मेटोकार्पन, राइजोकार्पन ल्याउने लिकोनोरा। ग्राउन्ड फ्लोरमा कार्पेट ओछ्याउँछौ। कार्पेट कसरी? एकदम टाइटली ओछ्याउँछौ तिमीले। टाइटली भनेको इनसेपरेबल फ्रम the थ्यालस हो। थ्यालस चाहिँ यो कर्टेक्सहरू चाहिँ सेपरेट गर्न मिल्दैन, यसरी टाँस्या हुन्छ कि चाहिँ थ्यालसहरू त्यस्तो सेपरेटली हुँदैन कि, पुरै चाहिँ क्रस जस्तो बनाए हुन्छ, लम्पसार बात भयो। हेर यहाँ चित्रमा हेर्न सक्छौ सबले, चित्रमा हेर त, यो बार्क हो। बार्कमा त्यस्तो भएपछि के भन्छ त्यसलाई थाहा छ? बार्कमा अट्याच भयो कटिकुलस भनिन्छ। बार्कमा छ भने त्यसलाई के भन्छ? कटिकुलस। वुडमा भएको भए लिग्निकुलस हुन्थ्यो, फेरि पछाडि क्वेसन छ। कटिकुलस भन्छ त्यसलाई, कटिकुलस लाइकेन भन्छ जो बार्कमा आछ। रकमा आएपछि के भन्छ त्यसलाई? स्याक्जिकुलस भन्छ है, स्याक्जिकुलस लाइकेन भन्छ।
Saxicolous.
यस्तो पनि एकचोटि क्वेसन सोधेको छ, पहिला चाहिँ एकचोटि सोधेको क्वेसन हो, पछि म क्वेसनमा नि गराउँछु। यो स्याक्जिकुलस भनेको चाहिँ रक्समा हुने हो। अनि यार माथिको पहिलो फिगर हेर, यहाँ कतै यस्तो हेर न, पुरै टाँसिया छ नि, निकाल्न मिल्ने जस्तो छ र छैन नि। कर्टेक्स भन्ने जुन यसको कर्टेक्स छ, त्यो थ्यालस जुन लाइकेनको थ्यालस छ त्योबाट निकाल्न छुट्याउन सकिन्न, because it is totally attach to the substratum. सबस्ट्राटमसँग totally attach भएको छ। जस्तै कोही रक्समा अट्याच भए चित्रमा देखिरहेको छौ, that is स्याक्जिकुलस। कुन कुलस रे? स्याक्जिकुलस। रक्समा भए स्याक्जिकुलस। अनि त्यसपछि तिम्रो सिधै बार्कमा भए के हुन्छ? कटिकुलस।
पर्टिकुलस।
वुडमा भए लिग्नोकुलस हुन्छ। अनि सोइलमा टेरिकुलस भन्छ हामीले, सोइलको सर्फेसमा भए टेरिकुलस पनि भन्छ, कसैले त लिथोकुलस पनि भन्छ, तर टेरिकुलस बेटर अप्सन हो। सम्झिने तरिका यहाँ इक्जाम्पल सोध्छ, which the following is crustose lichen हो। यसको लागि सिम्पल मैले के भन्ने, तिमीले ग्राउन्ड फ्लोरमा जुन कार्पेट राखिरहेको छौ, कार्पेट चाहिँ पुरै टाइटली गरिरहेको छौ, सबैको नाम त्यहीबाट आउँछ, कार्पोन, कार्पोन। अब अगाडिको तिमीले अप्सन हेरेर पनि छुटाउन सक्छौ नि त, ग्राफिस, डर्मेटोकार्पन, राइजोकार्पन, लिकोनोरा। यिनीहरू के हो एक्चुअली तिम्रो? That is crustose lichen हो, जहाँ चाहिँ थ्यालस छुट्याउन सकिन्न। ओके,
सर, फुडमा एट्याच हुने के भन्नुभयो?
Okay sir.
कुन रे नानु?
फुडमा एट्याच हुने के भन्नुभयो?
फुड भने वुड भने, वुडमा चाहिँ लिग्नोकुलस, लिग्निन भन्ने पनि हुन्छ नि त हाम्रो काठ आउने बेला लिग्नोकुलस भन्ने हो क्या। पछाडि क्वेसन चाहिँ don't worry, यस्तो छ कि क्वेसन यता हेर त, यो हेर त, lichen found in the bark of stem भनेको छ नि। बार्क अफ स्टेम के हो? कटिकुलस
Corticolous.
Particulars.
हो, बार्क अफ स्टेम कटिकुलस हो। तर यो वुडमा भएपछि के हुन्छ तिम्रो? यो वुडमा भएपछि लिग्नोकुलस, यो के हो?
Lignoculus,
रक्समा भए स्याक्जिकुलस, यो सोइल सर्फेसमा भए के हुन्छ?
Saxiculus,
That is टेरिकुलस हुन्छ।
Reticulus.
यस्तो भने हो।
Sir.
Got my point साथीहरू? Got my point?
Yes sir, done.
Yes sir.
ल अब यहाँ हामी कहाँ थियौँ रे? ओ क्रुस्टोज। अब क्रुस्टोजमा कसैलाई अप्ठ्यारो छ, केही नजान्ने भन्ने छ? इक्जाम्पल सिक्जाम्पल घोक्नु पर्यो केही? परेन।
No sir.
परेन सर।
घरमा कार्पेट लगाउन यार, एकदम टसाएर सिद्धि त crust like carpet like dermatocarpon, rhizocarpon, ग्राउन्डमा लाउने ग्राफिस, लिकोनोरा लिएर आउनु पर्यो। कार्पेट लाउनु त ल्याउनै पर्यो नि। त्यही सम्झ्यौ, you will not forget. Okay,
Sir.
Sir योभन्दा अगाडिको स्लाइडमा कुन पढाउनु भएको हजुरले एकचोटि देखाउनु न।
के भयो, किन छुट्यो तिम्रो?
मेरो छुट्यो कि अघि एकैछिन।
भिडियोमा पनि हेर न, पछि म अपलोड गरिदिन्छु। बोलेको कुरा त छैन यसमा, लेखा मात्रै छ, बोले पनि छु नि त केही।
हजुर भयो भयो, उता लैजानु।
अनि next is a foliose lichen. Foliose भने लिफ हो नि त, फोलियोज भने लिफ हो, लिफ जस्तो देखिन्छ कि हेर न त चित्रमा हेर्दा ठ्याक्कै पात जस्तो देखिन्छ नि। हो, यस्तो पात जस्तो देखिने हो कि, देख्दाखेरि चाहिँ पात जस्तो देखियो हो। यहाँ एउटा क्वेसन आउँछ, पहिला आएको पनि छ, लिफ लाइफ स्ट्रक्चर हुने भनेको फोलियोज लाइकेनमा हो, लिफ जस्तो भयो। तर यहाँ हेर, यहाँ तर देखेको छ सबस्ट्राटम हुन्छ नि, यो सबस्ट्राटम भयो सपोज हुने यहाँ। अब जेमा नै हुनसक्छ लाइकेन त, वाइड भेराइटीमा वाइड ठाउँमा जाने हुन्छ है लाइकेन।
लाइकेनलाई यहाँ मात्रै हुन्छ भन्ने छैन, ए रक्सदेखि ल्याएर सोइलदेखि ल्याएर दुनियाँ दिवानामा हुँदो रहेछ। हो यो सबस्ट्राटममा अट्याच हुन पर्यो। माथि चाहिँ हेर त यी लिफ जस्तो छ, यहाँ बिचमा त अट्याच भएको छ नि केहीमा। हो सबस्ट्राटममा अट्याच हुनलाई के हुन्छ? राइजिन्स हुन्छ। हेर है, राइजोइड्स होइन, राइजोम होइन, राइजिन हो, जिन, राइजिन है। यो चाहिँ के रहेछ? राइजिन्स हो। फ्ल्याट एन्ड थ्यालस जुन छ त्यो चाहिँ सबस्ट्राटममा अट्याच हुन्छ by with the help of rhizines हो। यो सबले कन्ट गर्ने यही नै रहेछ। Very very important question. Foliose लाइकोनमा चाहिँ के हुँदो रहेछ? राइजिन्स हुँदो रहेछ। त्यसलाई हामी
राइजिन कि राइजोम?
के रे?
राइजिन।
के भन्छ ओ बबुवा, के भन्यौ? सुनेन त
राइजिन कि राइजोम भने के
भनिरहेको छु त, राइजोम होइन भनेर। हो यहीँ झुक्किन्छ। म त पहिल्यै भन्थेँ नि, म त जहाँ विद्यार्थी झुक्किन्छ त्यही भनिरहेको छु फोकस गरेर। मेरो चाहना हो मैले पढाएको विद्यार्थी कोही पनि कतै नझुक्किउन्, त्यही भएर भने हो। राइजोम पनि होइन, राइजोइड्स पनि होइन, ओके, त्यो केही पनि होइन, माइसेलियम पनि होइन, हाइफी पनि होइन, हो त के? राइजिन्स अथवा बरु अम्बिलिकस पनि भन्छ, कुनै कुनै बुकले चाहिँ अम्बिलिकेटेड पनि भन्छ। यो फोलियस लाइकेनलाई चाहिँ अम्बिलिकेटेड लाइकेन पनि भन्छ कसैले चाहिँ। यो अम्बिलिकस जस्तो फ्ल्याटेन भयो नि त, यहाँ बिचमा फुल जस्तो भयो, लिफ जस्तो सुइँ फ्ल्याटेन भएको छ, यहाँ सानो बिचमा त्यो आएको छ नि, यहाँ पल जस्तो बाहिर फुलेको जस्तो कि अम्बिलिकस जस्तो अम्बिलिकेटेड, तर चाहिँ टाँस एउटा चिजले चाहिँ टाँसेर अड्डिनु पर्यो, त्यो हो राइजिन्स। के हो रे?
राइजिन्स।
जान्ने राइजिन,
not rhizome
हो राइजिन। अब यसलाई राइजिनले टाँसेर त छुट्याउन सकियो नि त, सबस्ट्राटममा छुट्याउन सकेन, तान्न मिल्छ नि त। यो लाइकेन तिमीले तान्न नमिल्ने त हुँदैन होला, तान्न मिल्छ, can be separated from substratum हो। यसमा त रमाइलो त सम्झिन, अल नामहरू के छ तिम्रो जान्ने पछि नामहरू सबै पीबाट आउँछ, 3P हो है, 3P हो। पार्मेलिया, पार्मेलिया, फाइसिया, पेल्टिजरा। अलि यिनीहरूको पनि अलिकति सम्झिने आइडिया छ, पछि म इकोनोमिक इम्पोर्टेन्स सम्झाउँछु, अहिले यति जान। पार्मेलिया अहिले कन्ट्याक्ट होस् 3P, Parmelia, Picea, Peltigera, Parmelia, Picea, Peltigera. Okay, यो पल्टिजरा पेल्टिगेरा हो। मैले चाहिँ पल्टिजरा भनेको कारण छ क्या, पछि एकछिनमा तिमीले त्यसको इम्पोर्टेन्स बुझ्छौ म कसरी पढाइरहेको छु। ओके, पल्टिजरा, फाइसिया, पार्मेलिया, पार्मेलिया भनिरहेको छु, मेलिया मेला, मेला मौसम, Parmelia, Peltigera, Picea, 3P सम्झिने तिमीले। Okay, it's very very important. पहिला पास क्वेसन दुईचोटि आइसकेको छ यो। यति भयो, यति जाने, नो टेन्सन। फेरि यो यसको फोलियोस लाइकेनको सबै जाने दुईटा क्वेसन। अट्याच सबस्ट्रेटबाट निकाल्न मिल्ने कि नमिल्ने?
मिल्ने।
अट्याच हुने, कसरी अट्याच हुने?
राइजिन।
नहेरिकन भन्ने इक्जाम्पल, नहेरिकन भन्ने इक्जाम्पल तिनटा पी के हो? नहेरिकन इक्जाम्पल
पार्मेलिया,
है, यो छुट्टै छ कि मिनिङ चाहिँ पछाडि भन्छु ल। अहिले यति जाने, पार्मेलिया, फाइसिया, पेल्टिजरा। ओके, खलास।
कसैको नाम छैन योबाट आउने?
मेरो छ।
तिम्रो राखा।
पछि आउँछ यसको महत्त्व तिमीले बुझ्यौ एकछिनमा।
नामकरण गरिदिन्छौँ नि त हामीले।
नेक्स्ट पर्मिला त भइहाल्छ नि नाम, पर्मिलिया हो त्यो, पर्मिला होइन पार्मेलिया।
मेरो प्रमित छ।
प्रवीण भाइलाई अलि लक्छ, अलि कुकुरले टोक्छ नि थाहा पाउँछ। Fruticose, next is a fruticose lichen. Fruticose भने फ्रुट, हामी एकदम फ्रुट्स भन्ने जस्तो के, एकदमै अलि ठुलो हुनु पर्यो, थ्यालस त एकदम ब्रान्च हुनु पर्यो। हेर नि त्यो चित्रमा देखा कस्तो देख्यो भनेर तिमीले देख्न सक्छ, भन्न सक्छ? चित्रमा देखेको लाइकेन चाहिँ कस्तो छ थाहा छ? त्यो चाहिँ बुढेसकालको दारी जस्तो छ, बुढेसकालको मान्छेको दारी जस्तो छ।
फ्रेन्च दारी
हुन्छ, फ्रेन्च अलि बुढेसकालको दारी कहाँ फ्रेन्च जस्तो फुलेको हुन्छ भाइ, सेतो फुल्या दारी एकदम झुक्रो मुक्रो परेको, झुक्रो मुक्रो परेको फुले दारी जस्तो। यो इक्जाम्पल युस्निया हो क्या एक्चुली, त्यसलाई ओल्ड म्यान्स बियर्ड पनि भन्छ देखिया भावनाले। त्यसको अर्को नाम पछाडि लेखेको छु मैले, ओल्ड म्यान्स बियर्ड पनि भन्छ कि युस्नियालाई। त्यो देखाएको एक्चुली त्यो चाहिँ युस्निया चाहिँ यिनीहरूमा के भन्छ बरु होल फास्ट भनिन्छ, यिनीहरूको राइजेन्स भनिन बरु यस्तो अट्याच हुन्छ नि, यहाँ अलिक ठुलो स्ट्रक्चर हुन्छ कि अट्याच हुने, त्यही भएर यसलाई होल फास्ट पनि भन्न सकिन्छ है अट्याच हुनलाई चाहिँ। यो त ब्रान्चिङ हुन्छ हेर, किन त्यो फ्रुटिकोज भन्दा हब्स जस्तो भयो नि त, लाइकेनमा अलिक ठुलो खालको लाइकेन जहाँ हब्स जस्तो ग्रास जस्तो देखिनु पर्यो नि त, त्यस्तो ठुलो खालको ब्रान्चिङ भएको भनेको फ्रुटिकोज हो। जस्तै इक्जाम्पलमा युस्निया युस्निया, रोसेला लिटमस पेपर बनाउने, क्लाडोनिया अनि सेट्रारिया। ओके, सेट्रारिया। सुन फेरि तिमीले सोच्यौ होला मनमा नै सर यो पनि हामीले घोक्ने हो भनेर। न न न न, मैले के सिकाएको थिएँ अघि अस्ति नै पहिला पनि, दुईटा जाने छ अर्को आफै जानिन्छ। टोटल माइनस जानेको इक्वल्स टु के हो?
बचेको।
नजानेको।
नजानेको। टोटल माइनस जानेको इक्वल्स नजानेको। अगाडिको तिमीले क्रुस्टोज लाइकेन सबले जान्यो, फोलियोज पनि जान्यो, फोलियोज पनि जाने, क्रुस्टोज जाने, पछि लाइकेनबाट क्वेसन आएछ भने त छुट्याउन सकिहाल्यो, किन बाँकी जति सब फ्रुटिकोज हो, त्यो दुईटा बाहेक बाँकी फ्रुटिकोज, जस्तै Usnea, Rocella, Cladonia, Cetraria, all of these are के हुन्छ त्यो। क्लाडोनियालाई हामी रेन्डर मस पनि भन्छ है, नझुक्किनु, नाम चाहिँ ध्यान राख्नु, रेन्डर मस हो। यो डियरको खानाको लागि युज हुन्थ्यो पहिला, रेन्डर मस हो। अर्को चाहिँ आइसल्यान्ड मस भन्छ, सेट्रारिया, यो आइसल्यान्ड मस हो। Cladonia reindeer moss, Rocella litmus paper बनाउने हो। युस्निया चाहिँ ओल्ड म्यान्स बियर्ड हो, बुढेसकालको मान्छेको दारी जस्तो देखिन्छ, त्यसलाई अर्को नाम भन्छ old man's beard. Usnea, Usnea is that is old man's beard. Rocella litmus paper बनाउने, Cladonia, Cladonia reindeer moss, Cetraria Iceland moss. एक सेकेन्ड है, यहाँ इमर्जेन्सी कल आउँदैछ।
आज क्वाड हो साथीहरू?
हो अरे
हो, आज क्वाड हो हिटको।
सबैको हो?
एफबीमा हो हुन्छ हैन?
7 देखि 9 इन्डियन टिचर हो त्यो, हिट र थर्मोडाइनामिक्स त्यो छ नि, त्यसकै
के भयो कहाँ बोलेको छौ तिमीहरू? अरे बबुआ
नि हालिदिन्छ।
कहाँ कहाँ गफ गरे मेरो कुरा सुन है।
सर हजुरको कहिले क्वाड हो सर नेममा?
मलाई थाहा छैन, क्वाड 7 देखि 9 होला, हिट एन्ड थर्मोडाइनामिक्सको होला। म I don't know त्यस्तो कुरा, अहिले मेरो ट्युसनमा नसोध नेमको कुरा, ट्युसनमा ट्युसन सोधा। Let it be, ठिक छ, ओके। यो अरे बाबु नबोल त, अहिले यहाँ म टाइम छैन, यहाँ पढाउने, यहाँ सिद्धिन्न अहिले लाइकेन अनि बर्बाद हुन्न, सरमै जाने गुर्र जानु पऱ्यो नि। Usnea, Usnea old man's beard, old man's beard के हो रे छिटो भन्ने? Old man beard litmus paper कहाँ बनाउने हो? लिटमस पेपर बनाउने कहाँबाट हो? Rocella. Reindeer moss, reindeer moss, Cladonia.
Cladonia,
Iceland moss कुन हो? सेट्रारिया। सेट्रारिया के रहेछ? Iceland moss. Okay खलास। अब इन्टरनल स्ट्रक्चर अलिकति बुझाउँछु, त्यस्तो इम्पोर्टेन्ट छैन है, तर तिम्रो अलिकति आइडिया दिन्छु मैले। यस्तो हुन्छ कि थ्यालस हुन्छ नि, थ्यालस चाहिँ तिम्रो कि त होमोमेरस भन्छ, होमोमेरस थ्यालस भन्छ, हेर होमोमेरस थ्यालस, कि त के हुन्छ हेटेरोमेरस, हेटेरोमेरस थ्यालस हुन्छ। डिस्टिङ भएको छैन भन्ने कुरा हो। थ्यालसहरू चाहिँ तिम्रो अनडिफरेन्सिएटेड छ होइन, त्यहाँको स्ट्रक्चरहरू डिस्टिङ छैन, अनडिफरेन्सिएटेड छ भने होमोमेरस हो, सेम भयो नि त। होमोमेरस भने सेम भयो नि त, सेम टाइपको। यो भनेको अनडिफरेन्सिएटेड थ्यालस हो। थ्यालस चाहिँ अनडिफरेन्सिएटेड थ्यालस छ भने त्यसलाई के भन्ने? होमोमेरस भन्ने। अनि हेटेरो भन्दाखेरि फरक फरक हो। यो भनेको के हो? एक्चुअली डिफरेन्सिएटेड हो है। यो के हो? एक्चुअली तिम्रो डिफरेन्सिएटेड थ्यालस हो। पहिलो क्वेसन चाहिँ जान्ने, आयो भने नआयो भने ओके। डिफरेन्सिएटेड थ्यालस के हुन्छ? हेटेरोमेरस हो। यहाँ मैले देखाएको चाहिँ हेटेरोमेरस थ्यालस हो, डिफरेन्सिएटेड। रियल भन्ने भने यस्तो लेयर हुन्छ। अहिलेसम्म क्वेसन त सोधेको छैन, हेर नजाला, तर बुझाउनु चाहिँ बुझाउनु पर्छ भनेर सिकायो मैले। हेर यस्तो हुन्छ, भित्र कस्तो रमाइलो छ क्या लाइकेन पनि। सबभन्दा पहिला अप्पर कर्टेक्स भन्ने हुन्छ, हेर पुरै फङ्गल हाइफी कम्प्याक्ट छ नि, हेर त कस्तो कस्तो अनौठो खालको सङ्गठन छ कि यिनीहरूको सम्बन्ध क्या। हेर न माथि पुरै कम्प्याक्ट फङ्गल हाइफी छ, अनि बिचमा हुन्छ एल्गल जोन। हेर एल्गल जोन त हरियो छ नि, हरियो सबै के हो? एल्गल जोन हो। त्यसमा पनि टक्क बिचमा अलिअलि इन्टरमिङ्गल भएको छ त्यो फङ्गलका हाइफीहरू, त्यसलाई एल्गल जोन भन्छ। अप्पर कर्टेक्स भयो पुरै, माथिको कर्टेक्समा के हुँदो रहेछ लाइकेनमा? सिधै फङ्गसले ढाक्या हुन्छ, फङ्गल हाइफी। त्यसपछि एल्गल, त्यसपछि मेडुला, यसमा लुज खालको फङ्गस हेर्दै पुरै ग्याप छ नि, लुज खालको के हो यो? मेडुला हो, मेडुला ला फर लुज, मेडुला। लोअर कर्टेक्स पनि ठ्याक्कै कम्प्याक्ट हुन्छ, हेर माथि पनि टाइट, तल पनि टाइट, बिचमा लुज हो। माथि पनि टाइट, तल पनि टाइट, बिचमा लुज भयो।
बिचमा खाली,
अनि त्यही बिचको लुज भन्दा अलिकति माथि के रहेछ? एल्गल जोन छ, जहाँ चाहिँ एल्गीहरू के हुन सक्छ तिम्रो बसेका हुन्छन्, एल्गल जोनहरू छ। ओके, अब यस्तो लुज भएपछि तिम्रो चाहिँ अब एक्सचेन्जहरूमा केमा हेल्प गर्न सक्छ।
र सबभन्दा तल चाहिँ राइजिन हो। अघि भनेको थिएँ rhizine is a attachment to the substratum हो। यदि कुनै लाइकेनमा थ्यालस चाहिँ डिफ्रेन्सिएटेड छ, थ्यालस डिफ्रेन्सिएटेड छ भने त्यसलाई होमोमेरस थ्यालस भनिन्छ। थ्यालस डिफ्रेन्सिएटेड भएपछि होमोमेरस भन्ने, थ्यालस डिफ्रेन्सिएटेड छैन भने के हुन्छ? हेटेरोमेरस थ्यालस भन्ने। यदि डिफ्रेन्सिएटेड भए हेटेरोमेरस भयो। डिफ्रेन्सिएटेडमा पहिला माथि अप्पर कर्टेक्स, तल लोवर कर्टेक्स, दुईटा कर्टेक्स हुन्छ। अप्पर कर्टेक्समा नि फन्जाइ हुन्छ, लोवर कर्टेक्समा नि फन्जाइ हुन्छ, बिचमा चाहिँ एल्गी र मेडुला हुन्छ, सबभन्दा तल राइजिन हुन्छ। यति जाने पुग्यो यसमा। ओके,
Okay sir.
अब हामीले पढ्छौँ एकदम जाँचमा सोध्ने क्वेसनहरू छ रिप्रोडक्सन इन लाइकेन भनेर है। लाइकेनमा रिप्रोडक्सन हुँदा भेजिटेटिभ र एसेक्सुअल सँगै पनि लेख्न सकिन्छ, मैले छुट्टा छुट्टा लेखेको छु, आत्तिनु पर्दैन है। भेजिटेटिभ र एसेक्सुअल चाहिँ सँगै लेख्दा पनि केही फरक पर्दैन है। यहाँ आएर यो हरियो निलो हरियो के हो?
Algae.
हरियो फङ्गाई रे के भन्छ है भाइ?
Algae. Algae.
हो, यो माथिको
Algal. Algae.
Zone.
यो के हो? यो के हो?
Fungal hyphae.
Algae.
Fungi.
Fungal hyphae. हेर सबै इन्टरमिङ्गल छन्, थ्यालस हो नि त्यो त हो। यस्तोमा के हुन्छ? बुढो भयो थ्यालस, बुढो थ्यालस चाहिँ खस्ने, बुढो थ्यालस चाहिँ खस्यो, यहीँबाट चाहिँ अब नयाँ आउने के, बुढो थ्यालस चाहिँ खस्यो अनि नयाँ आउनेलाई त्यो रेजुभिनेसन भन्छौँ हामी। रेजुभिनेट भने नयाँ बन्ने भने हो नि त, फेरि यङ हुने भने हो। जस्तै म बुढो भए सपोज म चाहिँ अब 25-26 वर्ष हुन थालेँ, तर मलाई चाहिँ 16 वर्ष हुनु मन छ, हुन पाए त म रेजुभिनेट गर्थेँ, फेरि तिम्रो जस्तै हुँदैन 18-19 को है, त्यस्तो हुन त्यो रेजुभिनेट के बुढेसकाल लगाइसकेको थियो थ्यालसमा, फेरि त्यहीबाट चाहिँ नयाँ बोलाउने, त्यसलाई रेजुभिनेसन भन्छ। र भेजिटेटिभको कमन भने त फ्रेगमेन्टेसन हो है, टुक्रिन्छ, दुइटै सँगै टुक्रिनु पर्छ है। फेरि यो यस्तो टुक्रिँदाखेरि सँगै टुक्रिन्छ प्रायः जसो। भेजिटेटिभमा मैले सेक्सुअल भनेको छैन नि अहिले, भेजिटेटिभ हुँदाखेरि सँगै छुट्टिन्छ, टुगेदर आउनुपर्छ। जस्तै एउटा भाग हुन्छ नि एल्गीको भाग, यतिको भाग भने यति छुट्टिनु पर्यो फ्रेगमेन्ट हुँदाखेरि, एल्गी पनि छ फन्जाइ पनि छ, हो यति भाग चाहिँ आउनु पर्यो। यो फङ्गाई होला, यहाँनिर चाहिँ एल्गी होला होइन, यो एल्गी होला, यो एल्गी होला, यो फन्जाइ होला, दुइटै भाग छ नि हो, दुइटै भाग भएको के हुनु पर्यो? छुट्टिनु पर्यो, टुक्रिनु पर्यो। त्यो टुक्रिनुलाई के भन्छ? फ्रेगमेन्टेसन हुन्छ। जाँचको लागि जान्नु पर्यो vegetative propagation by through rejuvenation of thallus or fragmentation. कि त बुढेसकालको थ्यालसमा यो कस्तो मजा के हो, कस्तो हाम्रो पनि त्यस्तो हुनु पर्यो नि, बुढेसकाललाई फेरि योङ हुनु पाइने के, यिनीहरूको मात्रै छ यार यस्तो मजा त। That is बुढेसकाल लाएर फेरि त्यो थ्यालसबाट नयाँ हुने रे, योङ आउने, अनि फ्रेगमेन्टेसन त टुक्रेर फेरि नयाँ बन्ने हो है। ठिक छ?
सर जुभेनाइल जुलोजीमा भनिन्छ सर।
सर एकचोटि फेरि भनिदिनु न।
जुभेनाइल त हो नि त, जुभेनाइल। एकचोटि यस्तो नानु, वास्तवमा मैले रिप्रोडक्सन लाइकेन पढाउँदैछु। एउटा हुन्छ भेजिटेटिभ, वास्तवमा भेजिटेटिभ र एसेक्सुअलमा खास फरक छैन। एसेक्सुअलमा स्पोर बनायो हुनाले त्यस्तो बनायो, यहाँ खास त्यस्तो स्पोर पनि बन्दैन यहाँ चाहिँ, तर सँगै लेखिन्छ कुनै कुनै बुकले, तर मैले छुट्टा छुट्टा लेखेको छु बुझाउनलाई। भेजिटेटिभ प्रोपागेसन एउटा हुन्छ रेजुभिनेसन, एउटा फ्रेगमेन्टेसन हुन्छ। रेजुभिनेसन भनेको चाहिँ यो बुढेसकालको थ्यालस हुन्छ नि, बुढेसकालको थ्यालसमा फेरि यङ जेनेरेसन हुने हो के, थ्यालस बुढो भयो अब फेरि नयाँ पलाउने हो, नयाँ बन्ने हो थ्यालस, त्यहाँ त्यो पुरानो खस्छ अनि नयाँ बन्छ त्यहीँनिर। त्यो भने बुढोबाट सिधै यो तन्नेरी भए जस्तो हो रेजुभिनेसन। फ्रेगमेन्टेसन भने एल्गी र फङ्गसको दुवै भाग भएको पार्टहरू छुट्टिनु पर्यो, टुक्रिनु पर्यो, अनि दुइटै भएको टुक्रिएपछि के हुन्छ, नयाँ थ्यालस बन्छ, त्यो फ्रेगमेन्टेसन हो। भयो नानु?
ए सर बुझेँ।
न यहाँ हेरे अर्को तिमीले नबुझ्न सक्छौ, तर एकचोटि बुझ्यौ भने लास्टै सहिलो मान्न सक्छौ यो चाहिँ। अब एसेक्सुअल आइसिडिया, इसिडिया र सोरेडिया, हेर एउटा सोरेको छ सोरेडिया, अर्को चाहिँ इसिडिया। आइसिडिया भनेको छ नि, आइसिडिया। हामीले अब यो नराम्रो तरिकाले सम्झिन सकिन्छ, राम्रो तरिकाले सम्झिन सकिन्छ। हेर यहाँ हेर चित्रमा यो कस्तो देख्यो, यो चित्रमा हेर त, मेरो कुरा सुनै सम्झिने तरिकाहरू।
नराम्रो तरिकाले सम्झाउनु।
यो हेर यो कस्तो देख्यो, तिम्रो औँला जस्तो छ छैन?
Yes sir.
छ सर।
हो, तिमीले चाहिँ नराम्रो नराम्रो साइन देखाउँदाखेरि इस भन्ने हुन्छ नि नेपालीमा, थाहा छ छैन? इस खा भने जस्तो। यसलाई मैले पढाउन बुझाउनु मात्रै हो फेरि। हो यहाँ आएर साइनको त्यो नराम्रो ब्याड साइन छ छैन, फिङ्गर लाइक प्रोजेक्सन इसवाला। हो यहाँ आएर हो त्यो इसिडिया हो। पहिला कहाँ बोलेको छ के भन्छ यार बाबु, अब पहिला सुनौ त। हेर इसिडिया छ नि, यो इसिडियामा के रहेछ भन्दाखेरि तिम्रो के भयो, को बोलिरहेछ त्यो, को हो यो?
अफ गरिदिनु सर, अफ।
ओए आस्था कार्की नानु को हो यहाँ? म पढाएर नबोल न यार, पढाइ डिस्टर्ब हुन्छ कि तिमीहरूको, सुन न। हस् अस्ति नै भने अब कहाँ अफ गर्दै बस्छु म अब। तिम्रो त बुझ्ने मान्छे बुझनशील युवा जनशक्ति हो यार। यस्तो झन् मैले सम्झिने तरिका सिकाएर छु, कहिले नभुल भनेर। त यस्तो त डाइभर्सिटीमा यस्तो कुरा नि घोक्न थाल्यो भने त तिम्रो पागल हुन्छ तिमी, मेरो कुरा सुन्न भने त। डाइभर्सिटीमा यस्ता त कति छन् कति, यस्ता आइसिडिया, सोरेडिया, पिक्नेडिया, कोनाइडिया, यस्ता त कति छन् कति डिया हुन् त। यहाँ त प्रत्येकमा आइडिया लाउनुपर्छ अलिअलि, इक्जाममा नभुल्ने हो। यहाँ हेर सुपरफिसियल स्मल लाइकेनको थ्यालस छ नि, यहाँ हेर त लाइकेनको थ्यालस, यो भने बाहिर के हुन्छ भनेको थियो अघि, थ्यालसमा स्ट्रक्चर के हो बाहिर हुने?
Fungal hyphae.
हो फङ्गल हो, फङ्गलको बाहिर थियो। अनि भित्र के थियो जोनमा? एल्गल जोन थियो। हेर फङ्गस त तल फेरि फङ्गस थियो नि। हो यो बाहिरको कर्टेक्स छ, बाहिरको कर्टेक्सले चाहिँ कन्टिन्युस कर्टेक्सले कभर गरेको छ कसलाई? एल्गल सेललाई। एल्गल सेललाई कन्टिन्युस कर्टेक्सले चाहिँ कभर गरेर यो फिङ्गर लाइक प्रोजेक्सन बनाएकोलाई हामी आइसिडिया भन्छौँ। इस भन्नु पर्यो नि त, इसिडिया फिङ्गरलाई ब्याड साइन जस्तो देखिन्छ नि त। यो के रहेछ? स्मल साना साना सुपरफिसियल आउटग्रोथ हो यो, साना साना सुपरफिसियल आउटग्रोथ। आउटग्रोथ कस्तो छ? आउटग्रोथ कस्तो छ? These are like finger like projection, finger like छ आउटग्रोथ चाहिँ फिङ्गर लाइक छ नि, हो फिङ्गर लाइक भएको। तर यहाँ के भएको छ भन्दाखेरि फङ्गल के भएको छ भन ल, एल्गल, एल्गल सेल के भएको छ? चित्र हेरेर बुझ्ने है यो चाहिँ। एल्गल सेल के भएको छ? एल्गल सेल कभर्ड बाई के? कभर्ड बाई कन्टिन्युस, कन्टिन्युस के हुन्छ? कर्टेक्स भयो। कर्टेक्स केले बनाएको हुन्छ? अघि भनेको थिएँ फङ्गलले। यो कर्टेक्स केले बनाएको हुन्छ? फङ्गलले बनाएको हुन्छ। यस्तो आइसिडिया भने यस्तो रियल आइसिडिया यस्तो देखिन्छ सेकेन्ड फिगरमा हेर, बुझ्नलाई यस्तो यो एल्गल लिएर हेर, सबैले हेर, चित्र हेर, एल्गलले फिङ्गर जस्तो इस्सखा भने जस्तो टक्कै के रहेछ एक्चुअली फिङ्गर लाइक प्रोजेक्सन हुने, जहाँ बाहिरको कर्टेक्सले भित्र एल्गल छ। सर्फेस एरिया बढ्छ यसले गर्दा, यसले गर्दा सर्फेस एरियाहरू बढेर हुन्छ प्रोपागेसनमा, रिप्रोडक्सनमा, एसेक्सुअल रिप्रोडक्सनमा प्लस फोटोसिन्थेसिस दुवैमा पनि हेल्प गर्न सक्छ। किनभने त बाहिरतिर आएर हुन्छ नि त यिनीहरू त आउटग्रोथ हो बाहिरतिर आएको, थ्यालसभन्दा बाहिर निस्क्यो कि निस्केन? इस डिया भने चाहिँ मैले औँला उठाउने भनेको छु, भनेपछि फङ्गल थ्यालसभन्दा बाहिर आयो, बाहिर आयो, सर्फेस एरिया बढायो, हो त्यस्तो के रहेछ त्यो आइसिडिया हो। तिनै चुडिन्छ। अब यहाँ आएर चुडिने ठाउँ रातो बना देख्यौ मैले, यो रातो बनाएको देख्यौ, यहाँनिर चुडिन्छ, यहाँनिर चुडिन्छ अनि नयाँ बन्छ लाइकेन। त्यस्तो त हो नि, के गाह्रो छ यो? बुझ्यो अब आइसिडिया? कहिले नभुल्नु है, अप्सन पनि हेर्नुपर्छ, थ्योरिटिकल मान्छे कहिले नभुल्ने।
सर के केमा हेल्प गर्छ भन्नुभयो? के केमा पनि हेल्प गर्छ भन्नुभयो? एउटा फोटोसिन्थेसिस।
हेल्थ त सर्फेस एरिया बढायो भनेपछि तिम्रो रिप्रोडक्सन त भइहाल्यो, भेजिटेटिभ रिप्रोडक्सन त एसेक्सुअल रिप्रोडक्सन, अर्को फोटोसिन्थेसिसहरूमा पनि गर्न सक्छ यसले, किन सर्फेस एरिया बढ्छ नि त, सर्फेस एरिया बढ्यो भने चाहिँ फाइदा हुन्छ त्यस्तोको लागि। तर मेन चाहिँ रिप्रोडक्सनको लागि पढायो आइसिडिया, अहिले मैले त्यही भएर भने हो। These are the isidia. थाहा भएन आइसिडिया। अब सोरेडिया हेर, सोरेडिया। अब अर्को छ तिम्रो सोरेडिया भन्ने छ नि, सोरेडिया। यो भनेको सोरेडिया भनेको चाहिँ सोरेर लाने है, एकदम बढाएर लायो पुरै, सोर्यो पुरै, हामीले भन्छौँ नि सोरेर लाने, एकदम पुरै चाहिँ हावाको आएर हावा चलेर धुलो सोरेर लग्यो भने जस्तो कण कणका धुलो लान्छन् त्यस्तै हेर यहाँ चाहिँ माइन्युट माइन्युट चाहिँ साना साना चाहिँ स्फेरिकल धुलोका कण जस्तो स्फेरिकल चिजहरू बन्छन्। हेर माइन्युट है, एकदम साना साना माइन्युट माइन्युट स्फेरिकल सेपका कणहरू बन्नु पर्यो, स्फेरिकल सेपको कण बन्नु पर्यो। कसरी? यहाँ आएर यी सबले हेर, यस्तो यो त ठुलो भण्डार हुन्छ नि, जहाँ चाहिँ सोरेडिया पाइन्छ त्यो भण्डारणलाई सोरेलियम भन्छौँ हामीले। सोरेलियम भने एउटा लियम भने बस्ने हो, माइक्रोस्पोरिन जिएम भने जस्तो इएम आएपछि बस्ने हुन्छ डाइभर्सिटीमा हो, त्यो सोरेलियम भन्ने चाहिँ सोरेलिया भन्ने हुन्छ, त्योमा धेरै सोरेडियम पाइन्छ। सोरेडिया भने के हो? सोरेडिया भने हेर फङ्गल, यहाँ पुरै फङ्गलले कभर गरेको छ कि छैन भन त, चित्र हेरेर भन्ने है फेरि सबले, पुरै फङ्गल कर्टेक्सले कभर गरेको छ यहाँ, चित्र हेरेर भन,
No, no.
छैन।
छैन नि, पार्सियल्ली भएको छ हो।
छैन।
एल्गल बडी के भएको छ यहाँ चाहिँ? एल्गलको body, algal body is partially covered by fungal body हो, त्यही होइन
Yes sir.
हो। यस्तो इन्टरमिङ्गल भएका चित्रमा हेर चाहिँ क्लियर हेर त, algal body is partially covered by fungal body र ठ्याक्कै माइन्युट स्फेरिकल सेपका बडी भए हो, यस्तालाई सोरेडिया भनिन्छ। धेरै सोरेडिया भयो नि, सोरेर लाने भने जस्तो के, यस्तो स्फेरिकल सेपका साना साना कणहरू जहाँ चाहिँ के हुन्छ सोरेडियममा एल्गल बडी चाहिँ partially covered by fungal body, यस्तालाई सोरेडिया भनिन्छ। होइन, धेरै सोरेडियाहरू के हुन्छ अब छुट्टिन्छन्, टुक्रा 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 हुन्छन् अनि सोरेर लान्छ र नयाँ थ्यालस बन्छ। यो हो सोरेडिया। इस्डियामा औँला जस्तो भएको थियो, त्यहाँ चाहिँ कन्टिन्युस कर्टेक्स थियो, तल फङ्गल एल्गाई थियो, त्यहीँबाट छुट्टिन्थ्यो। तर सोरेडियामा धेरै माइन्युट स्फेरिकल सेपका यो एल्गीलाई थ्यालसहरूलाई पार्सियली कभर गर्ने फङ्गलले त्यस्तो खालको बन्दो रहेछ। सबलाई क्लियर भयो कि नै? Isidia, soredia, they are common question in the entrance, very very important. Clear हुनु पर्यो मेरो विद्यार्थीहरू, डाइभर्सिटी पढ्ने साथीहरू, क्लियर जान्यो सबले?
Yes sir.
Yes sir, all right.
Okay, excellent. अब सेक्सुअल रिप्रोडक्सन हो, यो मेन क्वेसन आउँछ सेक्सुअलमा। It's a very very important question. Sexual reproduction is only by fungal partners हो। अघि नै भनेको थिएँ डोमिनेन्ट हुन्छ फङ्गस हाम्रो नेपाली समाज जस्तो भनेर हो। त्यो के हो एक्चुअली फङ्गलले सेक्सुअल रिप्रोडक्सन फङ्गलले मात्रै हुन्छ। कमन लाइकेन कुन हो रे?
एसजिओ।
Mycetes.
यसको लाइकेन अघि मैले पढाएँ होइन, कमन लाइकेन कुन हो रे? यसको लाइकेन हो। कमन लाइकेन के हुन्छ? यसको लाइकेन हो नि त। कमन लाइकेन भन्ने कुरा यसको लाइकेन हो।
यसको
कमन लाइकेन is यसको लाइकेन। त्यस कारणले मेनली भनेको तिमीले अब मैले एस्कोमाइसिटिस पढाएन, पढाउँछु भनेपछि यहाँ चाहिँ मेन हुनु पर्यो एस्को स्पोर। यदि बेसिडियोमाइसिटिस भएको भए के हुन्थ्यो? बेसिडियो स्पोर बन्थ्यो नि त। बेसिडियोमाइसिटिस भएको भए बेसिडियो स्पोर बन्थ्यो। अब एस्कोमाइसिटिस कमन फङ्गस हो, त्यो भएर यसको स्पोर बन्छ। भनेपछि फ्रुटिङ बडी हुन्छ नि प्रायः यहाँ देख्दा एपोथेसियम यस्तो कप सेप हो नि त। हुन त पेरिथेसियम पनि हुन्छ फ्ल्याग सेपको, तर त्यो कमन छैन है। यहाँ त रियल फिगरमा हेर नि ठ्याक्कै कप जस्तो देखाएको छ नि, तल हेर त, यो त बनाएको चित्र हो। यहाँ हेर के हुन्छ वास्तवमा यो यसको स्पोरहरू बिरिङ भयो भने त यसको कार्प फ्रुटिङ बडी त कार्प आउँछ, तर यो चाहिँ प्रायः जसो कप जस्तो भावनाले के भनिन्छ यसलाई एपोथेसियम भन्छ। Fruiting body is apothecium. Perithecium पनि हुनसक्छ फ्ल्याग सेपको, तर कमन त्यस्तो लाइकेनमा छैन। यो लाइकेनमा कमन के हुन्छ? That is apothecium हुन्छ। मेल ग्यामेट सुन, मेल ग्यामेटलाई हामी स्पर्मेटिया भन्छौँ। यो निस्किन्छ मेल ग्यामेट ओस्टियोलबाट, प्वाल भने ओस्टियोल भने। अनि कार्पोगोनिया सुने चाहिँ यस्तो हुन्छ नि, तिमीहरूले यसको यो कार्पोगोनियम चाहिँ एस्कोगोनियम सुनेको छौ भने, चित्रहरू बनाएर सम्झाएको छौ भने यस्तो हुन्छ। एउटा माथि ट्राइगोनी भन्ने हुन्छ, ट्राइगोनी भन्ने ट्राइकोगोनी भन्ने हुन्छ। तिमीले भुलेको छौ भने आत्तिनु पर्दैन है, म पढाउँछु यिनीहरू फेरि सबै। अनि यहाँ तल यस्तो हुन्छ कि क्वाइल भएको हुन्छ, क्वाइल्ड। अलिअलि सम्झाएको छौ? यस्तो हुन्छ कि क्वाइल भएको, हल्का हल्का के छ
हल्का हल्का।
सर, सम्झेको छ।
म जरा अलिअलि सम्झाउनु मात्रै खोजेँ है, खासै त्यस्तो यहाँ त्यस्तो त छैन हो। यस्तोमा के हुन्छ, यहाँ चाहिँ यो एस्कोगोनियम भन्छ, एस्कोगोनियम टोटली चाहिँ कार्पोगोनियम। यो ट्राइगोनी चाहिँ रिसेप्टेकल हो, यहाँ चाहिँ रिसेप्टेकल हुन्छ, रिसिभ गर्ने। अब यहाँ के हुन्छ भन्दाखेरि यो स्पर्मेटोगोनिया छ नि, यो आउँछ मेल पार्ट हो, मेल ग्यामेट, यो आएर के गर्छ तिम्रो that is यहाँ रिसेप्टेकलमा गएर फ्युज हुन्छ कार्पोगोनियमसँग, मतलब एस्कोगोनियमसँग। भनेपछि फ्युज भएपछि यहाँ के बन्छ? डिप्लोइड जाइगोट बन्छ, डिप्लोइड जाइगोट बन्छ नि। सम्झेछ कसैले? एस्कोमाइसिटिजमा 8वटा स्पोर बन्छ नि मियोसिस भइसकेपछि। एस्कोमाइसिटिजमा त 8वटा स्पोर बन्ने हो नि त। पहिला डिप्लोइड जाइगोट बन्छ, पछि एस्कस अथवा बेसिडियममा, यो त लेटर डेभलप हुने हो नि त। पहिला यस्तो बन्छ डिप्लोइड जाइगोट, यसमा चाहिँ तिम्रो मियोसिस हुन्छ, यसमा के हुन्छ मियोसिस हुन्छ र 8वटा यसको स्पोर बन्छ नि त। ह्याप्लोइड चाहिँ ह्याप्लोइड 8वटा के हुन्छ यसको स्पोर ह्याप्लोइड बन्छ नि त। पछि बल्ल फेरि एस्कस अथवा बेसिडियममा जेनेरेट हुने हो तिनीहरू चाहिँ। यसरी सेक्सुअल रिप्रोडक्सन हुन्छ नि त। यो त हामीले कसरी हुन्छ एस्कोमाइसिटिजमा रिप्रोडक्सन त्यो त म पढाइहाल्छु फङ्गस पढाउँदा, तर अहिलेसम्म अलिकति आइडिया चाहिँ दिएको मैले। Spermatia fuse with carpogonia, diploid zygote बन्छ किनभने main fungus is ascomycetes, fungal partner मात्रैले इन्भल्भ हुन्छ। के का लागि भन त? Fungal partner is only involve in the के रहेछ that is
Sexual reproduction.
sexual reproduction of fungal partner is only involve हो है। ल एकदमै इम्पोर्टेन्ट क्वेसन हो नि, जो सरले जे इम्पोर्टेन्ट भन्छ त्यहाँ त्यो भुल्न पाइँदैन।
305 257
फेरि
कप सेपको
गर्ने।
भन्नु न,
के रे
फेरि भनिदिनु न, बुझेन,
कति मिनट
के
केही नै बुझेन।
अनि कति मिनट?
सुन्नु क्या तिमीले?
ल सुन फेरि,
यो सर मियोसिस 8वटा।
त्यो डिटेल पढाएन कि यहाँ चाहिँ, त्यो चाहिँ फङ्गसमा पढ्ने म भनिदिइहाल्छु नि।
मैले पुछिन 200 वालाले त कि 300 वाला?
पहिला सुन त, पहिला बन्द गर न, पहिला सुन नि।
पुछिन 250 वालाले बिकी छ नि त।
को हो यो बोलिरहेको?
म्युट गर।
पहिला सुन न।
म्युट गर न।
आदित्य कुशवाहा भन्नेलाई बन्द गर्ने भन्नुहुन्छ सर।
सृजना यादव माइक म्युट गर न यार।
Oh shit.
पहिला तिमीहरू बोलिरहेको मैले कसरी पढाउने हो तिमीहरूलाई भन त। ल सुन, मैले भनिदिइहाल्छु नि, यसमा कम्प्लिकेटेड कुनै स्टोरी छैन। पहिलो के जान्ने, मैले के भनिरहेको छु, फङ्गल हाइफी, फङ्गलले मात्रै सेक्सुअल रिप्रोडक्सन गर्छ, यसमा नथिङ टु वरी। फङ्गलले मात्रै के गर्दो रहेछ, रिप्रोडक्सन गर्छ सेक्सुअल्ली। मैले पहिले भनेको थिएँ फङ्गल is dominant. अनि फङ्गलमा कमन फङ्गस कुन हो? Ascomycetes. Common fungus is Ascomycetes. भनेपछि एस्कोमाइसिटिसमा जसरी रिप्रोडक्सन हुन्छ नि फङ्गसमा, सेम रिप्रोडक्सन हुने हो। मैले त्यसलाई यहाँ फङ्गल पढा भएर थोरै एक दुई शब्द बोले मात्रै हो। त्यो डिटेलमा कसरी गर्छ भन्ने त हामी एस्कोमाइसिटिसमै पढ्छौँ। तर मैले यहाँ कसले बतायो भन्दाखेरि एस्कोमाइसिटिस भने मेन फङ्गल ग्रुप हो, त्यहीले गर्ने रिप्रोडक्सन हो। यहाँ त फङ्गल सेक्सुअली त ओन्ली बाई त्यो हो नि त लाइकेनमा। पहिला सेक्सुअली सुन, यहाँ सेक्सुअली फङ्गलले गरेर फङ्गसै बन्छ, त्यसपछि त्यो फङ्गस चाहिँ पछि एल्गीसँग मिलेर लाइकेन बन्ने हो। सेक्सुअल रिप्रोडक्सन भनेको एल्गी र फङ्गस दुवै भएर हुँदैन। यहाँ चाहिँ क्लियर हुनुपर्छ, बरु यहाँ चाहिँ नबुझाउन सक्छ तिमीले। पहिला फङ्गसबाट नयाँ बन्ने, अनि त्यसपछि के गर्ने भन्दाखेरि पछि गएर लाइकेनसँग के अरे एल्गीसँग जोडिने हो। त्यसमा चाहिँ फ्रुटिङ बडी बन्छ। यो सब होल स्ट्रक्चर बन्दाखेरि फ्रुटिङ बडी चाहिँ यस्तो ही कप सेपको फ्रुटिङ बडी, त्यसको नाम हो एपोथेसियम। यहाँ चाहिँ मेल ग्यामेट हुन्छ नि एस्कोमाइसिटिसमा, त्यस्तोमा स्पर्मेटिया भनिन्छ। फिमेल ग्यामेटलाई कार्पोगोनिया भन्छ। यो टोटल स्ट्रक्चर कार्पोगोनिया हो। यसमा यो क्वाइल भएको स्ट्रक्चरलाई हामी एस्कोगोनियम भन्छौँ। अनि यो माथिको रिसेप्टकल ट्राइकोगाइन भन्छ। हो, यहाँबाट आउँछ मेल ग्यामेट, अनि यहाँ आएर फ्युज हुन्छ। फिमेल र मेल भएपछि के भयो? फिमेल र मेल भएपछि डिप्लोइड भयो, डिप्लोइड त जाइगोट बन्यो। तर एस्कोमाइसिटिसको नेचर के हुन्छ, यहाँ चाहिँ यो डिप्लोइड जाइगोटमा 8वटा बन्नलाई के हुनु पर्यो? यहाँ मियोसिस हुनु पर्यो। ओके, 8वटा ह्याप्लोइड चाहिँ के हुन्छ एक्चुअली यसको स्पोर्सहरू बन्छ। एस्कोमाइसिटिसमा बढ्ने स्पोरको नाम हो एस्को स्पोर। ह्याप्लोइड बन्यो अब, किन fungal thallus is haploid thallus भनेपछि यसको स्पोर बन्यो। अब त्यो डेभलप भएर चाहिँ नयाँ फङ्गस बन्यो। नयाँ फङ्गस बनिसकेपछि अब त्यसले फेरि एल्गी खोज्छ र that means के हुन्छ, नयाँ लाइकेन बनाउँछ। अब त बुझ्यो होला नि मेरो भाइ।
यस।
सर, यसमा जाइगोटिक मियोसिस भन्नु पऱ्यो होइन त्यस पेजमा नि?
त्यो त एकदम मजाले जाइगोटिक मियोसिस हो। जाइगोट बनिसकेपछि मियोसिस हुने हो। फङ्गल पढ्दा चाहिँ डिटेल आउँछ, त्यो फङ्गसकै पढाउँछु नि त म एस्कोमाइसिटिसमा, त्यस्तो हो। अहिले त तिमीलाई सर आइडिया दिएको यस्तो हुन्छ है, यो भुल्न नहुने कुरा हो कि लाइकेनमा यति कुरा चाहिँ, किन लाइकेनको एउटा फेमस क्वेसन हो सेक्सुअल रिप्रोडक्सन भन्ने कुरा, त्यो फङ्गसमा मात्रै हुन्छ। एस्कोमाइसिटिस मेन हुने भावनाले एस्कोमाइसिटिसमा जसरी हुन्छ त्यसरी हुन्छ, त्यस्तो भन्न खोजे हो।
सो त्यो फ्रुटिङ बडी बनाउने कसरी हो के त्यो?
होइन, बनाउनु अहिले पढ्नु पर्दैन नि, बनाउनु त मैले तिमीलाई यस्तो देखिन्छ भने यो मैले डिटेलमै फङ्गस पढाउँदा पढाउँछु, किन फङ्गसको च्याप्टर छ नि त एस्कोमाइसिटिस भन्ने। फ्रुटिङ बनाउने भने जहाँ स्पोरहरू बन्छ त्यसलाई फ्रुटिङ बडी भने हो, किन यो त मेन रिप्रोडक्सनसँग आयो हो। यस्तो स्पोर बनाउने चिजहरू देख्दाखेरि यस्तो देखिन्छ। यहाँ सेकेन्ड चित्रमा हेर, सेकेन्ड चित्रमा के थाहा छ तिम्रो, हेर त, स्पोर बियरिङ चिज छ नि, यो सबै एरेन्जमेन्ट कसरी भएको छ, कप जसरी हो, स्पोर बियरिङ चिजहरू कप जसरी भएको छ नि हो। यस कारणले भने अब फ्रुटिङ बडी, नयाँ बडी बनाउने हो नि त, नयाँ पछि चाहिँ रिप्रोडक्सन हुने हो नि त, स्पोर बनाएर नयाँ आउने, नयाँ आउने भएपछि त फ्रुट होला हो नि त, हो त्यो भएर भने फ्रुटिङ बडी। त्यसको सेप कस्तो छ भनेर सोधे हो, एपोथेसियम, त्यहाँदेखि त्यसलाई भन्छ एपोथेसियम, त्यो कप सेपको, जो तिमीले फिगरमा कप सेप देख्न सक्छौ। ओके,
सर, यसको क्वेसन कसरी आउला ल भनिदिनु न।
के कुनमा होइन fruiting, what we call the fruiting body of sexual reproduction lichen भन्ने एपोथेसियम भन्ने हो कमन चाहिँ।
आयो भने
अरू त मैले क्वेसन पहिल्यै भनिसकेँ, सेक्सुअल रिप्रोडक्सन लाइकेन केले गर्ने हो भन्ने हो, ओन्ली फङ्गल पार्टनर। अरू त क्वेसन यहाँ बन्दैन, अरू क्वेसन त यतातिरको तिम्रो फङ्गलको एस्कोमाइसिटिसवाला क्वेसन बन्छ, लाइकेनको क्वेसन बनाउनु मिल्दैन अरू। यो त बुझाएको, यति त बुझ्न पऱ्यो नि यस्तो हुँदो रहेछ, किन फङ्गल छुट्टै फङ्गल बनाउँदो रहेछ अनि त्यसपछि पछि गएर बल्ल एल्गीसँग मिसिँदो रहेछ भन्ने थाहा पाउनु पऱ्यो नि त, त्यस्तो हो कि। मैले त्यो बुझाउनु चाहिँ मन लागेको। लाइकेन भन्दैमा एल्गी र फङ्गस दुइटै सँगै सेक्सुअल रिप्रोडक्सन गर्दैन, छुट्टै फङ्गस बनेर पछि चाहिँ एल्गीसँग जोडिने हो। ओके, ल सम स्पेसल स्ट्रक्चर हेरौँ। एउटा हुन्छ ब्रिदिङ स्पोर भन्छ, ग्यास एक्सचेन्जको लागि फोलिएज लाइकेनहरूमा हुन्छ। यो ब्रिदिङ स्पोर भन्ने लाइकेनमा हुन्छ भन्ने जान, अरू खासै त्यस्तो केही पनि छैन।
अर्को हुन्छ साइफेला, साइफिलै भन्छ नि, साइफिलै। फिला भन्ने सुनेको तिमीले? फिलाको मासु भन्छ नि, खसीको फिलाको मासु, त्यो कहाँ हुन्छ?
Yes sir.
तल हुन्छ नि, जमिनतिर।
सापकामा।
हुन्छ।
फिला भनेको जमिनतिर भन्छौँ नि त हामी, फिलाको मासु, छातीको मासु होइन, फिला हो। लोवर कर्टेक्स जमिनतिर फिला भयो, यो हो साइफिला, साइफिला हो है। यिनीहरू चाहिँ लुज खालको हुन्, साइफिलै। यति एक लाइन सम्झिने, लोवर सर्फेस अफ थ्यालसमा छ, तल ग्यास एक्सचेन्जमा हेल्प गर्ने हो। दुवैले ग्यास एक्सचेन्जमा हेल्प गर्ने, यिनीहरू ग्यास एक्सचेन्जमा हेल्प गर्ने, लोवर सर्फेसतिर छ भने साइफिलै हुन्छ। अनि सेफालो भने थाहा छ, हेड हो। सेफालो भने थाहा छ नि?
Yes sir.
सेफालो भने हामी हेड भन्छौँ नि, हेड हो, माथितिर हुन्छ हेड हो, माथितिर भएपछि सेफालोपोडिया हुन्छ
सेफालोपटक।
Brain.
हो। सेफालो भने ब्रेन हो नि त। के हुन्छ एक्चुअली तिम्रो जान्नुपर्ने कुरा के रहेछ, सेफालोपोडिया भनेको सेफालोडिया, सेफालोडिया भने माथि हुन्छ जान्ने। दुवै यिनीहरू स्पेसल स्ट्रक्चर हो। सेफालोडिया माथि हुन्छ, त्यो भएर माथि भएपछि मोइस्चरहरू रिटर्न गर्न काम लाग्छ। अप्पर सर्फेसमा भएपछि यो सर्फेसको मोइस्चरहरू रिटर्न गर्न काम लाग्छ। सिम्पल भाषामा सम्झिने हो, don't get complicated. Cephalo head हो, माथि हुन्छ। साइफेलो, साइफेले फिलाको मासु खाइरह हो, तलतिर हुन्छ फिला, that is साइफेलै तलतिर हुन्छ लोवर कर्टेक्समा। सिद्धो त कुरा।
सर, ब्रिथिङ स्पोर कहाँ कहाँ हुन्छ त?
ब्रिदिङ स्पोर चाहिँ यो इन्टरमिङ्गल हुन्छ, त्यस्तो भन्ने बिचमा हुन्छ, लुज खालको फङ्गल हाइफी भएको ठाउँमा हुन्छ ब्रिदिङ स्पोर चाहिँ। त्यो चाहिँ धेरैमा हुन्न, सबैमा हुन्न, नहुन सक्छ। तिनीहरू भनेको चाहिँ एउटा फोलिएज लाइकेनतिर देखिन्छन्। त्यो त लुज खालको थियो नि अघि त्यो फङ्गलको स्ट्रक्चर हेर्दाखेरि, त्यो लाइकेनको स्ट्रक्चर हेर्दा हो, त्यहाँ हो।
Medulla, medulla.
यस त्यहीतिर त्यो भागतिर जहाँ लुज थियो त्यहाँ खालको त्यो भागतिर हुन्छ।
Yes sir.
Just नाम सोध्छ, अब त्यति धेरै के त मैले पढाउने भएर पढायो, तिमीलाई यतिसम्म जान्नुपर्छ भनेर। ल अर्को घोक्ने कुरा आयो, यो चाहिँ बुझ्ने कुरा छैन। अब इकोनोमिक इम्पोर्टेन्स अफ लाइकेन, लाइकेनको इम्पोर्टेन्स अस्ति नै सिकाएको थिएँ। पायनियर कम्युनिटी इन लिथोसेरी के हो?
Crustose like.
हो, पायनियर कम्युनिटी लिथोसेरी के हो? क्रुस्टोज Lichen हो।
Lichen.
Crustose lichen is pioneer community lithosere हो। स्पेसल्ली रक्समा सक्सेसन हुँदाखेरि के आउँछ? पहिला क्रुस्टोज लाइकेन आउँछ।
फर्स्ट हो।
अर्को एन्टिबायोटिक हुन त एन्टिबायोटिक क्लाडोनियाबाट पनि बनाउन मिल्छ एन्टिबायोटिक, तर कमन जहाँ सोध्ने भने युस्निक एसिड हो। यो युस्नियाबाट बनाउन सकिन्छ एन्टिबायोटिक, युस्नियाबाट बनाउने युस्निक एसिड। हेर अघि मैले भनेको थिएँ नि पेल्टिग्रा पाल्मेरिया कहाँ पर्थ्यो अरे?
यो दोस्रोमा सर।
Foliage.
दोस्रोमा ठिक हो।
फोलियोज।
Foliage lichen.
आउने के हो? सबै 3P आउने फोलिएज Lichen.
Foliage.
यता आएर मैले अघि सम्झाएको थिएँ नि पेल्टिजेरा भनेर, कसले हाइड्रोफोबिया भने कुकुरदेखि त्यो डराउनु पर्यो नि त, पानीदेखि डराउने हो, कुकुरले गर्दा टोक्ने हो नि त। कुकुरले लखेट्यो भने तिमी के गर्छौ? कुकुरले लखेटेपछि तिमी पल्टिन पर्छ, दौडेपछि झन् लखेट्छ,
भाग्छौ।
दौडेपछि झन् लखेट्छ नि त। त्यही भएर तिमीले जान्नु पल्टिजेरा हो। अब तिमी पल्ट्यौ। हाइड्रोफोबिया भनेको चाहिँ के हो एक्चुअली? पानी देखेर तिमी पल्ट्यौ, डरायो पानी देखेर, पल्टिजेरा। जरा एकछिन पल्ट्यो, पानी तर्नु किन हाइड्रोफोबिया लगाइसक्यो, त कुकुरले लखेट्यो पल्टिने हो, पल्टिजरा। त्यसरी सम्झिने पल्टिजरा। अनि पारमेलिया भने चाहिँ मेला, मेला मौसम थाहा छ, धेरै भिडभाडमा कहिलेकाहीँ मान्छेले इपिलेप्सी हुनसक्छ है। इपिलेप्सी त छारे रोग हो, मान्छे फेन्ट भएर ढल्न सक्छ। पारमेलिया है, यो मेला गएको थियो बिचरा इपिलेप्सी लाग्यो, यो त ढल्यो, पारमेलिया मेलामा त्यस्तो भयो, पारमेलिया फर इपिलेप्सी। अहिले लोबारिया छ नि, लोब, यो त लङ्सको लोब हुन्छ, त्यो भएर गाह्रो छैन, लङ डिजिज लोबारिया, लङ्सको लोब हुन्छ लोबारिया। इभर्निया छ नि, इभिनिङमा हामीले कफ प्रायः जसो मलाई देखाएको छु, म खोक्छु नि क्लासमा कहिले काहीँ, म इभिनिङमा खोक्छु, बिहान खोक्दैन खासै, म इभिनिङमा खोक्छु कफको लागि इभर्निया। ज्यान्थो भने कलर भने हो, ज्यान्थो भने के हो?
के भएको छ तपाईँ?
कलर हो। ज्यान्थो भने येल्लो कलर हो, ज्यान्थो भनेपछि येल्लो कलर हो, जन्डिसमा येल्लो कलर हुन्छ ज्यान्थोरिया। हेर त कहीँ घोक्न पर्छ, आनन्दले सम्झ्यो हुन्छ पढाएको कुरा मैले। अनि युस्निया क्लाडोनिया भनेको यो मेडिसिनमा एकदम काम लाग्ने हुन्, यिनीहरू बर्नमा अनि ओनमा काम लाग्छ। अनि यो युस्निया क्लाडोनियाबाट एन्टिबायोटिक पनि बनाउनु मिल्छ अथवा पोलेको घाउहरूमा त्यो ओइन्टमेन्टहरू युज गर्न सकिन्छ है। ल अनि डाइजहरू पर्फ्युमहरू बनाउन सकिन्छ, जस्तै Rocella tinctoria question common question हो।
Sir अगाडिको एकचोटि देखाइदिनु न।
Litmus paper, litmus paper, litmus paper is के भन्छ? लिटमस पेपर चाहिँ अब्टेन फ्रम रोसेला टिङ्टोरिया हो। लिटमस पेपर केबाट हुन्छ?
भयो सर।
Litmus paper from Rocella tinctoria, litmus paper from Rocella tinctoria. अनि इभर्निया, योबाट इभर्निया, इभरिसेन्स भन्ने सुनेको छ? इभरिसेन्स भन्छ नि केमिस्ट्रीमा, इभापोरेट हुने खालको, त्यो पर्फ्युम त त्यस्तो हुन्छ, त्यसरी सम्झिनु हुन्छ।
हजुर सर।
अनि त्यो इभर्निया पर्फ्युममा लागि काम लाग्छ। लाइकेन्स are indicator of के हो? लाइकेन्स are indicator of के हो? एयर पोल्युसनको, स्पेसल्ली SO2 pollution हो, स्पेसल्ली SO2 pollution हो। अनि फुडमा नि काम लाग्छ है। अघि मैले क्लाडोनियाको अर्को नाम भन। हो, क्लाडोनियाको अर्को नाम के थियो? डियरले खानेवाला।
Reindeer moss.
घाँस मिठो मान्यो, रेन्डियर मस क्लाडोनियाको। सिटारियाको अर्को नाम के थियो? सिटारियाको के थियो?
Iceland
moss, Iceland moss हो। यिनीहरू भनेको चाहिँ फुडमा नि युज हुन्छ, अब रक्सीहरू बनाउनु पनि काम लाग्छ है, रक्सीहरू बनाउने, फुड बनाउन यस्तोमा काम लाग्छ। यिनीहरूको फरक फरक स्पेसिस हुन्छ, फेरि मैले त कमन लेखेँ हो, यिनीहरू they are use as food and beverage हो। अर्को क्वेसन सोध्छ ओल्ड म्यान्स बियर्ड के हो? युस्निया। युस्निया भनेको हट सिजनमा आफै आगो लाउँछ भने वनमा आगो लागि हुन्छ नि, त्यो वनमा आगो लागि लाउने भने यो युस्नियाले हो। यो अर्को एउटा यो एउटा चाहिँ पोइजनस पनि छ लाइकेन चाहिँ, सम्झिन सजिलो छ यो पोइजनस। पोइजनस भनेको मान्छे मर्ने हो, त्यो भएर मर्ने भनेको लेथारिया, लेथस भन्ने मर्ने हो। यसलाई चाहिँ हामी वोल्फ मस पनि भन्छौँ, यसलाई वोल्फ मस पनि भन्छ, लेथारिया भयो नि त। वोल्फ भने एकदम त्यसले टोक्यो वुल्फले, धेरै वोल्फ मस हो, लेथारिया मान्छे मर्छ यो।
लिथल जस्तै।
के अरे बाबु? ल हेर, केही अप्ठ्यारो समय एकचोटि फेरि रिभाइज गरिदिन्छु। यो चाहिँ इकोनोमिक इम्पोर्टेन्स सम्झिन कति सजिलो छ। लिथोसेरी जानिसकेका छौ, पायोनियर कम्युनिटी इन लिथोसेरी, अनि इन्डिकेटर अफ SO2 pollution त्यो पनि जानिसकेका छौ। अर्को कमनली सम्झिने युस्निया, युस्निक एसिड भन्ने त्यो गाह्रो भएन, नामबाट आउँछ। हाइड्रोफोबिया लाउँदाखेरि पानीदेखि डराइन्छ, कुकुरले लखेट्ने हो, कुकुरले लखेटेपछि पनि पल्टिने हो, एकचोटि पल्टिजरा अथवा पानी देखेर पनि तिमी डराएर पल्टिजरा, सिद्धियो। अनि मेला मौसममा पार्मेलिया, मेलामा गएको थियो तिमीले इपिलिप्सी भयो लड्यो त्यहीँ पार्मेलिया। लङमा लोभ हुन्छ लोबारिया, इभिनिङमा कफ लाग्छ इभर्निया। जेन्थो भने येल्लो हो, जन्डिस येल्लो हुन्छ। युस्निया र क्लाडोनिया बर्नहरूमा ओर्नमा काम लाग्छ।
सर
भन भन, यो बोल्दा बोल्दै बिचमा इन्टरप्ट नगर त, पहिला सिधाउँदै अनि भन। त्यो तिम्रो आवाज निकाल्दो रहेछ अनि मेरो क्लासै त्यो हुन्छ कि आवाज तिम्रो आइसकेपछि म एकछिन रोक्छु, यो सिधाइ रिभाइज गरिस् अनि भन है। डाइजहरू वा पर्फ्युम्समा रोसेला टिङ्टोरिया, बिचमा इन्टरप्ट गरेपछि तिम्रो पनि घाटा हुन्छ, म बोले त एउटा फ्लोमा दिन्छु नि त म त। अनि इभर्निया के हो? यो पर्फ्युमहरू इभरेसेन्स हुन्छ, पर्फ्युमहरू काम लाग्न सक्छ। अनि सट्रारिया क्लाडोनियाहरू के भन्छ, they are use as a food or beverages बनाउनलाई। अनि ओल्ड म्यान्स बियर के हो? युस्निया हो, त्यसले चाहिँ आगोमा स्पोन्टेनियस आगो लाउने के हो? ओल्ड म्यान्स बियर हो। ल भन बाबु, अब तिम्रो पालो आयो।
नि यो क्रुस्टोस लाइकेन लिथोसेरीको पाइनियर
हो, मैले अघि भने क्रुस्टोस लाइकेन किन रक्समा पहिलो चित्र पनि देखाएको थिएँ मेरो भाइ, हाम्रो यो विशेष त सिलवाल भाइ होला तिमी बोलेको हो। त्यो चाहिँ जमानामा के अरे हामी रक्स देखाएको थियो, रक्समा त्यो चाहिँ सोइलहरू बनाउनलाई काम लाग्छ, त्यहाँ विदरिङ गराएर बिस्तारै बिस्तारै त्यो रक्समा चाहिँ पहिला आउँछ तिनीहरू। रक्समा टाँसिया थियो क्रुस्टोस लाइकेन, टाँसेको कार्पेट जस्तो यस्तो हो नि त मेरो भाइ।
त्यस्तो भए त्यो यहाँ बुकमा जेरो सेरी लेखाएको छ, त्यो रङ हो।
जेरो सेरी भने त्यस्तो रङ त होइन, तर मेन एन्सर चाहिँ लिथोसेरी हो। जेरो भने ड्राई हेबिटाट भने त्यहाँ पनि लाइकेनहरू पहिला आउन सक्छन्, त्यसमा हात राख्नु पर्दैन। कुन बुकले लेखेको त थाहा भएन मलाई, तर
यसको क्वेसन गरिहालौँ त। क्वेसन गरौँ त। क्वेसन गरौँ
टाइमै सिद्धिसक्यो।
ए सर, क्वार्टर छुटिहाल्छ फेरि।
के भन्छ अब सिद्धो त आजलाई तिम्रो क्वार्टरमा जान सक्छौ, आजलाई मेरो क्लास सिद्धो। अब तिमीहरूलाई भोलि क्वेसन गराउँछु अर्को क्लासमा, अनि तिमीहरू पनि बिजी छौ, अनि टक्कै रिभाइज पनि हुन्छ फेरि क्वेसन गर्दा। अनि यो त एउटा च्याप्टर त सिद्धो डाइभर्सिटीको, फेरि अर्को च्याप्टर सुरु गर्छु। ओके
ओके सर,
यसको रेकर्डिङ हालिदिइहाल्नु है।
हाले लाइकेन त अब मिलाउँछौ नि जाँचमा, लाइकेन त मिलाउँछ नि, अब कतै झुकिँदै छैन नि लाइकेनमा, मैले सबै सम्झाइदिएको छु आइडिया सहित, सम्झिने आइडिया सहित।
स्योर मिल्छ सर।
जसरी पढाएको त्यसरी सम्झिनु। ओके
यति नै हो सर, यसको लाइकेन पढ्नु पर्ने हामीले।
लाइकेनको त्यो यहाँभन्दा एक थोप्लो नि पढ्नु पर्दैन, द्रोण सरले जति पढायो त्यति इम्पोर्टेन्ट, त्यति खुलास हो।
Okay sir, thank you sir.
ल बाई।
वाटर पोल्युसनमा पाइँदैन है लाइकेन।
सर
बाई।
सर हामीले सर यो प्लान्ट डाइभर्सिटी सर हामीले भाइरसबाट किन सुरु गरौँ न सर अर्को क्लासदेखि?
हुन्छ, किन टेन्सन ल्याऊ, म सबै सिधाउँछु, मैले पढाइहाल्छु मिलाएर कहाँ के के पढ्ने भन्ने मैले आइडिया लगाएर पढाउँछु कि विद्यार्थीलाई कहाँ के गर्दा ठ्याक्क सजिलो हुँदै अप्ठ्यारो हुँदै ठ्याक्क जान्छ भन्ने कुरा, तिमी आत्तिनु पर्दैन।
सर
सर बिच बिचबाट सुरु नगरौँ भन्ने मात्रै हो।
हुन्छ, बिचै होइन, त्यो त ठिक्क हो। हुन्छ हुन्छ,
एउटा क्वेसन थियो सर।
के हो भन छिटो।
Lichens are used as in revegetation of wasteland sir, यो हुन्छ कि in controlling air pollution sir?
Controlling होइन भाइ, एयर पोल्युसन कहाँ कन्ट्रोल गर्छ? इन्डिकेट गर्ने हो। लाइकेन त नहुने हो, लाइकेन त एयर पोल्युटेड भएकोमा नहुने हो बाबु। त्यो भएर मेरो कुरा ध्यान दिएर सुन्नुपर्छ। What I'm saying, लाइकेनहरू धेरै एयर पोल्युटेड भयो, SO2 भएकोमा लाइकेन बाँच्न सक्दैन, मर्छ।
सो वाटर पोल्युसन पनि पाइँदैन है?
वाटर पोल्युसनमा, वाटरमा त्यस्तो एक्वाटिक झन् लाइकेनै छैन त्यस्तो साह्रो एक्वाटिक लाइकेनहरू चाहिँ।
सर सर
सुनिरहेको छु कि, भन न।
सर मैले आजै क्लास जोइन गरेँ, त्यो फेसबुक ग्रुपमा एड गरिदिनु न।
ल ल हुन्छ, त्यो त म्यासेज गरे पनि हुन्थ्यो। ल ओके बाई, ल हस् हस् ल
सर एकछिन सर, यो इन्भाइरोमेन्टल पोल्युसनको छ नि सर, तपाईँको स्लाइडबाट पढ्दा भइहाल्छ होइन?
हुन्छ हुन्छ हुन्छ
sir, thank you sir.
Bye.